Hello everyone, welcome to AIN Talks. आजको हाम्रो गेस्ट हुनुहुन्छ मिस्टर स्पर्श दाहाल, असेन्ट नोभा एन्टरटेनमेन्टको इनहाउस आर्टिस्ट, एक लिरिसिस्ट, कम्पोजर र सिङ्गर, जसले आफ्नो म्युजिकको थ्रु आफ्नै आइडेन्टिटी बनाउँदै जानुभएको छ। उहाँको म्युजिकल जर्नी स्कुल डेजबाटै सुरु भएको हो, जहाँबाट सङ राइटिङ र सिङ्गिङको इन्ट्रेस्ट प्यासनमा बदलियो। यही यात्राको क्रममा उहाँले the voice जस्तो नेसनल लेभल प्लेटफर्ममा अडिसन गरेर आफ्नो ट्यालेन्ट प्रेजेन्ट गर्ने अवसर पनि पाउनुभयो। आजको यस एपिसोडमा विनिता म्यामले उहाँको म्युजिक जर्नी, क्रिएटिभ प्रोसेस र इन्डस्ट्री एक्सपिरियन्सको बारेमा गहिरो कुराकानी गर्नुभएको छ। Please enjoy the show.
स्पर्शजी, welcome to AIN Talks.
Thank you.
So आफ्नो लाइक म्युजिक फिल्ड कसरी चुज गर्नुभयो अथवा आफ्नो म्युजिक जर्नीको बारेमा भनिदिनुहोस् न, कसरी सुरुवात भयो?
मेरो म्युजिक जर्नी चाहिँ अब सानैदेखि चाहिँ my mom used to sing, होइन? अनि उहाँलाई नै देखेर इन्सपायर भएको म चाहिँ खासमा। अनि she sings like beautifully.
हो र?
अनि उहाँले गाउनुहुन्थ्यो अनि सानोमा चाहिँ, अनि त्यसपछि मैले चाहिँ अब जानी नजानी पनि अलिकति होइन वर्डिङ्सहरू चाहिँ फलो गर्न खोज्थेँ। अनि त्यो चाहिँ देख्नुहुन्थ्यो होइन। अनि त्यसपछि मलाई चाहिँ त्यही भएर त्यति सानोमा पनि एउटा सानोतिनो राइम्सहरूको त्यो क्लासहरू भइरहेको बेलामा चाहिँ मलाई चाहिँ जे होस् स्कुलमा गएर भनिदिनुहुन्थ्यो होइन, उसलाई पनि गाउने इच्छा छ, यसो गाउन दिनु भनेर। अनि त्यहाँबाट चाहिँ क्लासरुममा पनि अब अलिअलि गाउँदै आइराखियो। अनि त्यसपछि अलिकति ठुलो भइसकेपछि पनि ट्यालेन्ट सोहरू हुन्थ्यो हाम्रो स्कुलमा। अनि त्यसपछि सिङ्गिङ कम्पिटिसनहरू हुन्थ्यो, त्यसमा चाहिँ भाग लिन्थेँ मैले। अनि त्यसपछि अब गाना चाहिँ कसो भने डिफल्ट नेचर जस्तो क्या, पहिलेबाट नै एकदमै मनपर्ने होइन। अब सिङ्गिङ भनेपछि हुरुक्कै हुने, जतिखेर पनि अब हुन्छ नि कुनै कुनै कुरा चाहिँ फलो गर्दाखेरि आफूलाई फोर्स नगर्ने कुरा हुन्छ नि, एउटा प्यासन टाइपको। त्यस्तो भयो। अनि झन्भन्दा झन् जति वर्ष जाँदै गयो, जति अब गरिँदै गयो, त्यति नै अब माया गाडा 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 भयो भनौँ न। त्यस्तै गरेर नि अब यहाँसम्म आइपुगेको छ।
हजुर, भनेपछि मम्मीले नै गाउनुहुन्थ्यो, मम्मीबाट इन्सपायर्ड हुनुहुन्छ भनेपछि अभियसली फ्यामिली सपोर्ट त मजाले नै होला होइन?
एकदम छ।
सो अब सिङ्गिङमा त अभियसली अब गुरुकुल शिक्षाको वाला पनि हुन्छ नि त, त्यो ट्रेन्ड छ होइन? सो एकजना गुरु थाप्नेवाला हुन्छ नि चलन। सो हजुरले चाहिँ कसलाई गुरु मान्नुहुन्छ?
मैले त अब फर्स्ट गुरु त आफ्नो मामुलाई नै भन्नुपर्छ।
वाउ। मामुले चाहिँ पहिला सिक्नु भएको हो र के के हो उहाँ चाहिँ?
मामुले सिक्नु भएको छैन सिङ्गिङ चाहिँ, उहाँले क्लासहरू लिनु भएको छैन। तर अब भनौँ न गड गिफ्ट भनौँ न, उहाँको आवाज चाहिँ पहिलेदेखि नै मिठो छ। अब क्याच गर्न सक्ने त्यो सुनाउनु पर्छ एकचोटि।
मम्मीको पनि आवाज सुन्न मन लाग्यो। हजुर, हजुर।
मामुलाई पनि पडकास्टमा चाहिँ लिएर आउनु पर्छ जस्तो छ।
एकदमै मम्मीलाई लिएर आउनु पर्ने रहेछ।
लिएर आउनु पर्ने हो, त्यही त। अब बुटोल बस्नुहुन्छ के अरे उहाँ।
हजुर हजुर।
उहाँलाई पनि एक कुनै दिन लिएर आउनुपर्छ।
सो फ्यामिली बुटोलमै हुनुहुन्छ?
फ्यामिली चाहिँ बुटोलमा हुनुहुन्छ, म मात्रै
अनि अब प्यासनको लागि मान्छे हुन्छ नि कहाँ कहाँ पुग्छ होइन। सो हजुरले त अब बुटोलबाट काठमाडौँसम्मको यात्रा चुज गर्नुभयो, सो कस्तो भइरहेछ त?
राम्रो भइरहेछ। अब मलाई चाहिँ के थियो भने गाना लेख्ने गर्थेँ मैले होइन, गाउने पनि गर्थेँ, तर जस्तै म्युजिकको बारेमा चाहिँ अब ओभरअल नलेज त थिएन नि त। जस्तै अब म्युजिक बन्छ कसरी होइन, फ्रम स्क्रच जसरी अब म्युजिक प्रड्युस हुन्छ होइन, त्यसको के हुँदो रहेछ त प्रोसेसहरूदेखि लिएर त्यो कुरा त थाहा थिएन। अनि त्यो कुरा पनि जान्न एकदम मन थियो। अनि त्यो कारणले चाहिँ एउटा दाइको कन्ट्याक्ट थ्रु मैले कुरा गरेँ। अनि त्यसपछि चाहिँ जाऊ न काठमाडौँ जाऊ, राम्रो छ त्यहाँ, त्यहाँ स्टुडियोहरू छन् धेरै भनेर भन्नुभयो। अनि त्यसपछि त्यही चिनेको दाइको मार्फत चाहिँ होराइजन रेकर्डिङ स्टुडियो भनेर हाम्रो स्टुडियो छ, वसुन्धरामा छ, त्यहाँ चाहिँ म जोइन भएँ। अब त्यहाँ चाहिँ एज अ स्टुडेन्ट काम गरिरहेको छु म त्यहाँ। अब सिकी पनि रहेको हुन्छु, काम पनि गरेर हुन्छु, हाम्रो रेकर्डिङ सेसनहरू हुन्छ। मैले चाहिँ खासमा त्यहाँ मिक्सिङ मास्टरिङ क्लासहरू लिइरहेको छु। अनि एकदम राम्रो भइरहेछ जर्नी चाहिँ, जे होस्
इन्जोय गरिरहनु भएको छ।
जे होस् आफ्नो प्यासनलाई फलो गरिरहेको छु भनौँ न।
हो, त्यसमा त अब अभियसली एउटा सुकुन हुन्छ नि त होइन?
सुकुन ए छुट्टै सुकुन।
गुरु त भन्नुभयो मम्मी फर्स्ट गुरु भनेर, त्यसपछि पनि म्युजिकल जर्नीमा चाहिँ अब फर्मल्ली एउटा कुनै एजुकेसन लिनुभएको चाहिँ?
म्युजिकल जर्नीमा फर्मल एजुकेसन त मैले सायद 12 पछि लिएँ। मैले चाहिँ हाम्रो बागेश्वरी सङ्गीतालय भन्ने छ, बुटोलमै छ। त्यहाँ चाहिँ मैले त्यहाँ चाहिँ मैले एक वर्ष पुरा चाहिँ गरिनँ क्या हो सायद, तर 7-8 महिना जति चाहिँ मैले भोकल क्लास चाहिँ लिएको थिएँ।
बुटोलमै सिक्नुभयो त्यो चाहिँ?
भोकलमा चाहिँ कुन चाहिँ फिल्ड हुन्छ नि?
अब त्यहाँ त क्लासिकलै सिकाउनुहुन्थ्यो।
क्लासिकलै हो।
क्लासिकलै लिएको। I was not very good at classical, तर अब जे भए पनि जे होस्, अब त्यहाँ भर्ना लिइसकेपछि अब क्लासिकल मात्रै फोकस त हुँदैन नि त, अब सुरको बारेमा सिकाउनुहुन्छ होइन। अनि त्यसपछि रियाज कसरी गर्ने हो the proper way होइन, त्यो बारेमा सिकाउनुहुन्छ। अनि त्यसपछि अब धेरै भित्र धेरै भास्ट कुराहरू हुन्छ। अब एडभान्स त मैले गरिनँ, एडभान्स त धेरै लामो थियो, 2-3 वर्षको थियो। मैले चाहिँ जे होस् अलिकति बेसिक सिक्यो भने पनि पछि गएर आफूलाई क्लास नलिए पनि जे होस् घर रियाज गर्न सजिलो हुने भयो नि त, टिप्स एन्ड ट्रिक्सहरू थाहा पाइसकेपछि। त्यसको लागि चाहिँ मैले क्लास लिएको थिएँ। अनि मेरो धेरैवटा गुरु हुनुहुन्थ्यो। हाम्रो मेन चाहिँ हाम्रो सुरेश सर भन्ने हुनुहुन्थ्यो, उहाँको थियो मेन चाहिँ। अनि जुन अरू अरू सरले हामीलाई जुन सिकाउनुहुन्थ्यो, बेसिक कोर्स सिकाउनुहुन्थ्यो, उहाँ पनि सुरेश सरकै स्टुडेन्टहरू हुनुहुन्थ्यो। अनि प्रेम सर हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। अनि गणेश सर हुनुहुन्थ्यो। जे होस् उहाँहरूको कृपाले चाहिँ अलिकति पहिला चाहिँ अब भनौँ न यतिकै गाना सुनेर गाइन्थ्यो भने अहिले चाहिँ जे होस् आफ्नो पनि एउटा केही इनपुट हुन्छ त्यसमा, ए यसरी गऱ्यो भने राम्रो हुन्छ है, ए यसरी गऱ्यो भने चाहिँ अझै होइन त्यसमा इम्प्याक्ट पार्न सकिन्छ भन्ने कुरा चाहिँ भयो भनौँ न क्लास लिएर टेक्निकल पार्ट चाहिँ भयो त्यसले।
टेक्निकल पार्टमा पनि हजुरलाई चाहिँ कुन चाहिँ जनरको गीतहरू गाउन मन लाग्छ?
मलाई चाहिँ पर्सनली पपै हो। सुन्न पनि मैले धेरै जसो चाहिँ पपै सुन्छु। सुन्न चाहिँ मैले धेरै नै जनर, अब मेरो त के छ भने मैले ऱ्यापदेखि लिएर मैले भजनसम्म सुन्छु क्या। अब त्यो छ मेरो स्पेक्ट्रम होइन। अनि त्यो अफ टपिक चाहिँ कुनै पनि जनर छैन।
मुडमा पनि भर पर्छ नि त होइन?
हो,
बिहान बिहान पुरा पप भन्दा नि भजनवाला होला फिलिङ होइन?
त्यो त भजन दोहोरीदेखि लिएर हुन्छ नि कुनै पनि यस्तो। अब कसै कसैलाई हुन्छ नि त, जसले धेरै बढी ऱ्याप सुन्छ उसलाई चाहिँ आधुनिक गानाहरू मन पर्दैन होइन, अब नारायण गोपाल टाइपको गानाहरू उनीहरू नसुन्ने बानी हुन्छ। मेरो त त्यस्तो छैन। मेरो चाहिँ मैले त जस्तो पनि सुन्छु, तर गाउन चाहिँ धेरै जसो चाहिँ पप प्रिफर गर्छु मैले चाहिँ। मेरो भोइसको अब टेक्स्चर अनुसार अब होइन भाइब अनुसार चाहिँ पपै सुहाउँछ मलाई, त्यही भएर त्यही नै प्रिफर गर्छु म चाहिँ।
सिङ्गिङ र कम्पोजिसन त आफ्नो ठाउँमा छँदैछ होइन, अपार्ट फ्रम that चाहिँ अब तपाईँ एउटा कम्प्युटर प्रोग्रामर पनि हुनुहुन्छ नि त।
हजुर हजुर।
के हो यो कम्प्युटर प्रोग्रामरले के कस्तो खालको काम गर्नुहुन्छ? I mean, what is computer programming? के हो यो? सुन्दाखेरि कस्तो बवाल होला जस्तो लाग्ने।
हजुर, अब कम्प्युटर मैले चाहिँ म IT फिल्डबाट हो। ब्याचलर चाहिँ अब के भयो भने 12 दिइसकेपछि एउटा छुट्टै डिलेमा हुन्छ सबैलाई होइन, के गर्ने, के कुन फिल्डमा अगाडि बढ्ने भन्ने हुन्छ। अनि त्यतिखेर चाहिँ के थियो भने अब मलाई म्युजिकमा त इन्ट्रेस्ट थियो, तर मेरो दिमागबाट के कुरा आउट भयो भने म्युजिकमा पनि ब्याचलर गर्न मिल्छ भन्ने कुरा चाहिँ आउट भयो कि त्यतिखेर। पछि जोइन गरिसकेपछि थाहा भयो होइन, गाइडेन्स भएन भनौँ न, त्यही भनौँ।
गाइडेन्स भएन कि?
अनि तर त्यसपछिको सेकेन्ड अप्सन चाहिँ अब कम्प्युटर त अब हामीलाई किन मन पर्थेन र होइन, जतिखेर पनि कम्प्युटरकै वरिपरि हुर्किया पनि भयो, अनि फेसिनेटिङ लाग्थ्यो, अनि त्यही भएर why not यसलाई करियर बनाऊँ भन्ने भयो होइन। अनि त्यही भएर गरेँ मैले। त्यो गरेर मलाई वेस्ट अफ टाइम जस्तो चाहिँ लागेन, किनकि जे भए पनि एउटा स्किल हो होइन, पछि गएर काम लाग्ने स्किल हो। अब एआई यत्रो डेभलप भइरहेछ अहिले होइन, एडभान्स भइरहेछ, अब आफूलाई पनि त्यो बारेमा केही नलेज छ भने त फ्रिल्यान्सिङहरू गर्न मिल्छ नि त। मलाई चाहिँ पर्सनली जब चाहिँ गर्न मन नलागेको कि IT फिल्डमा चाहिँ। मैले ब्याचलर सकेँ, तर हुन्छ नि त 9 to 5 जब त्यो मेरो लागि चाहिँ होइन जस्तो लाग्यो कि, त्यही भएरै।
हजुर, त्यही त। लागि चाहिँ यो चाहिँ गर्न सक्छु, यो चाहिँ सक्दिनँ
सक्दिनँ, हो त्यही त। नत्र त मैले बुटोलमै पनि काम गरेर हुन्थेँ कतै। तर अब मलाई त जसरी भए पनि अब म्युजिकमै लाग्न थियो होइन, अब मनले खोजेकै त्यही हो। त्यही भएर मैले सोचेँ ल अब जबै गर्नुपर्छ भन्ने छैन नि त, आइटीमा त फ्रिल्यान्सिङहरू पनि गरेर धेरैले होइन साइड हसल त्यो त्यसरी रूपमा लैरहेको हुन्छ। मैले पनि अलिअलि त्यस्तै नै गरिरहेको छु। अनि तर मेन चाहिँ मैले मेन टाइम चाहिँ म्युजिकलाई दिन चाहिँ खोजेर त्यही भएर यहाँ क्लास पनि अझै लिइरहेको छु मैले होइन, किनकि हुन्छ नि पछि गएर त्यो थ्री इडियटको लाइन जस्तो क्या, के अरे जे गर्न मन छ त्यो चाहिँ बेलैमा गरिहालेन पछि गएर रिग्रेट हुन्छ होइन। र त्यो आफ्नो प्यासनलाई लिएर आफ्नो करियर लिएर जुन रिग्रेट हुन्छ नि त्योभन्दा ठुलो रिग्रेट चाहिँ मलाई अरू कुनै केही कुरामा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर चाहिँ बेलैमा अब बुद्धि पुऱ्याएर अब जसरी हुन्छ दुःख हुन्छ होइन, अब इजी त हुँदैन नि त जर्नी, म्युजिक जर्नीमा त अभियसली होइन कम्पिटिसन धेरै छ, तर आफूलाई मन लागेको फिल्ड भइसकेपछि के हुँदो रहेछ भने मोटिभेसन चाहिँ हुन्छ क्या, झ्याउ लाग्दैन, गिभ अप गर्ने एटिट्युड चाहिँ आउँदैन झ्याप्प। त्यही भएर त्यो कारणले चाहिँ जे होस् सेक्योरै फिल भइरहेछ अहिलेसम्म चाहिँ।
बेसिकल्ली के हो त कम्प्युटर प्रोग्रामिङ चाहिँ, अलिकति सिम्पल वर्डमा हामी अब बुझ्ने खालको गरेर चाहिँ?
अब कम्प्युटर प्रोग्रामिङको बारेमा अब धेरै डिप गयो भने त धेरै कुरा छ होइन, तर बेसिकली के हो भने जस्तै जुन हामीले सफ्टवेयरहरू युज गर्छौँ होइन, गुगलै भयो, अनि अथवा कुनै एउटा क्यालकुलेटर एप्लिकेसनै भयो होइन, अनि त्यसभित्र हामीले युज गर्ने वेबसाइटहरू भयो जुन हामीले खोल्छौँ, अनि वेबसाइटदेखि लिएर अपरेटिङ सिस्टमहरूदेखि लिएर बेसिकली त्यसलाई चाहिँ हामीले कोड गर्ने हो। हामीले चाहिँ त्यसलाई डिजाइन पनि गर्नु मिल्छ, कोडिङ थ्रु हामीले युआई डिजाइन गर्नु मिल्छ होइन, कसरी अब आफ्नो आफ्नो वेबसाइटलाई कसरी अलिक बढी इम्प्रेसिभ देखाउन सकिन्छ होइन, आई क्याचिङ देखाउन सकिन्छ, त्यो कुराहरू हुन्छ प्रोग्रामिङमा। अनि अब सफ्टवेयर डेभलपमेन्टको कुराहरू हुन्छ, अब धेरै भास्ट कुराहरू छ, तर बेसिकली चाहिँ कोडिङ गर्नुपर्छ, एउटा ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेज दिएको हुन्छ। अब हामीले जाभा युज गरे नि हुन्छ, सी प्रोग्रामिङ भन्ने हुन्छ, C++ हुन्छ होइन, थुप्रै कुराहरू हुन्छ, पाइथन हुन्छ। पाइथन चाहिँ धेरै जसो चाहिँ एआईको लागि युज हुन्छ।
जुन अहिले स्ट्याटिस्टिकल त्यो डाटा क्यालकुलेसन टाइपको होइन र?
अब त्यस्तो अब त्यसलाई त्यो त्यता त्यता पनि भयो, एआईमा पनि त बेसिकली धेरै जसो त्यही म्याथमेटिकल क्यालकुलेसनहरू नै हुने हो। अनि त्यही भएर अहिले एआई पनि यत्रो ग्रो गरेर आएको अब त्यही ल्याङ्ग्वेजहरूले गर्दा हो। त्यो बेसिकली त्यो ल्याङ्ग्वेज युज गरेर हामीले कोड गर्छौँ, किनकि कम्प्युटरले त हाम्रो भाषा बुझ्दैन, उसले अब बुझ्ने भाषामा कोड गर्नु पर्यो, मेसिन लर्निङ।
तपाईँले ह्युमन ल्याङ्ग्वेज अनि मेसिन ल्याङ्ग्वेज पनि लर्न गर्नु।
अब काम काम चलाऊ भनौँ न, अब दुइटैतिर अलिअलि अलिअलि नलेजहरू छ।
सो लाइक कम्प्युटर प्रोग्रामिङले चाहिँ हजुरलाई हुन्छ नि काइन्ड अफ फाइनेन्सियल फ्रिडम चाहिँ दिएको छ भन्ने कुरामा कतिको एग्री गर्नुहुन्छ त?
अब कम्प्युटर प्रोग्रामिङले फाइनेन्सियल फ्रिडम नै त नभनौँ, तर एकदमै गाह्रो चाहिँ पर्न दिएको छैन। जस्तै मेरो अब डे टु डे खर्चहरू जुन छ, मैले पुरै अब आफ्नो कामदेखि त मैले सम्हाल्न सकिरहेको छैन, अलिकति घरबाट त हेल्प लिनुपर्छ, तर जे भए पनि लगभग 80-85% चाहिँ मैले नै ह्यान्डल गरिरहेको छु। त्यो कारणले के भइरहेछ भने जे होस् आफ्नो म्युजिक चाहिँ मैले छोड्न परिरहेको चाहिँ छैन। अब फाइनेन्सियल फ्रिडम भनेको त त्यो भनेको त अब एकदमै लग्जरी नै भइहाल्यो होइन, कुनै पैसाको चिन्तै नहुनेवाला कुरा भयो, त्यस्तो पनि नभनौँ, तर हुन्छ नि एकदम एउटा स्विट स्पटमा छ अहिले। अब यता आफ्नो मेरो म्युजिकको जर्नीलाई चाहिँ त्यसले हुन्छ नि ब्यारियर आउन दिएको छैन भनौँ न।
प्यासन छ भने त अब झन् पनि मोटिभेसन आइहाल्छ होइन।
र अझ एउटा के हेल्प हुन्छ भने मलाई चाहिँ, म पर्सनली चाहिँ मलाई आफूलाई त्यसमा चाहिँ एकदम लकी मान्छु, मलाई घरबाट चाहिँ एकदम सपोर्ट छ क्या। अरू कसैलाई सपोर्ट गरोस् नगरोस् होइन, मेन सपोर्ट भनेको त मम ड्याडको हो नि त।
हो एकदमै।
घरबाट प्रेसर दिनु हुँदैन मलाई, खै त किन काम भइरहेको छैन, के भइरहेछ होइन, यताउति प्रेसरहरू दिनुहुन्न मलाई सधैँ होइन, बाबु जे गरिरहेछस् गर, केही कुरा चाहियो भने भन भनेर। मेरो ड्याड पनि त्यत्तिकै सपोर्टिभ हुनुहुन्छ, अनि मामु पनि त्यत्तिकै सपोर्टिभ हुनुहुन्छ। त्यो कारणले पनि हुन्छ नि घरबाटको प्रेसर नआउनु भनेको नि ठुलो लग्जरी हो, त्यो चाहिँ पाइरहेको छु
ठुलो सपोर्ट हो नि त। अब सबै कुरा अब इमोसनल सपोर्ट भने त धेरै ठुलो कुरा हो। इमोसनल सपोर्ट भयो भने त अरू कुरा भने आफ्नो ठाउँमा छ, आफै ह्यान्डल गर्न सकिन्छ होइन। त्यो पनि राम्रै कुरा। जस फ्यामिलीप्रति चाहिँ एकदमै थ्याङ्कफुल हुनुहुन्छ भनौँ
एकदमै एकदमै त्यो त मैले त्यो लटरी नै परे जस्तो मान्छु मैले त त्यो विषयमा चाहिँ।
हो, फ्रेन्ड्सबाट कस्तो खालको रेस्पोन्स आउँछ? फ्यामिलीबाट त अब अभियसली सपोर्ट गर्नुहुन्छ भन्नुभयो होइन, तपाईँको सङ्ग्सको बारेमा चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
अब साथीहरूबाट पनि सपोर्ट छ। अब मेरो कस्तो छ भने मेरो धेरै साथीहरू चाहिँ छैनन् होइन। अब म चाहिँ एकदमै चुजी नै छु साथीहरू बनाउँदा होस् अथवा जे कुरामा होस् होइन। अब यत्तिकै सँगै हिँडेको होइन, 2 दिन हिँडेकोलाई साथी भन्ने कुरो त भएन। साथी भनेको त दुःखको बेलामा पनि काम लाग्नुपर्ने होइन मान्छे हो। मेरो जुन क्लोज फ्रेन्ड्सहरू छ उनीहरूको पनि एकदमै सपोर्ट छ मलाई। उनीहरूले नै इन्करेज गरेर हो, गाना निकाल निकाल भनेर भन्थ्यो उनीहरूले। अनि त्यही भएर पनि ल के छ त नि ट्राई गरिदिउँ न त भनेर निकाल्यो। अब मलाई एक्टिङ गर्न त आउँदैन होइन, तर त्यही पनि अब गर्न पर्दो रहेछ। अब जो दिखता है वो बिकता है भने जसरी अब आफ्नो गानामा अब आफै देखिएन भने त को हो के हो भन्ने हुन्छ नि त। त्यही भएर ट्राई चाहिँ गरेँ। जस्तै मेरो अब फर्स्ट म्युजिक भिडियो चाहन्छु मबाट पनि हेर्न सक्नुहुन्छ। अब मेरो त्यति त राम्रो भएन, तर जे भए पनि ट्राई गर्ने हिम्मत होइन, हौसला अनि त्यो मोटिभेसन चाहिँ साथीहरूले पनि एकदमै दिए। अब घरबाट त अभियसली सधैँ नै थियो। अनि मेरो ठुलो मामु ठुलो बाबाहरू हुनुहुन्छ, अरू रिलेटिभहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै हुन्छ नि गर बाबु तिमीले गर्न सक्छौ भन्नुहुन्थ्यो। अब सधैँ अब फ्यामिली ग्यादरिङहरूमा पनि अब के रमाइलो गर्दाखेरि त ल अब स्पर्शले गाउँछ भन्ने कुरो हुन्थ्यो, होइन? त्यतिखेर पनि अब रमाइलो हुन्थ्यो। जे भए पनि कहिले पनि मलाई त्यो फिल भएन कि हुन्छ नि, मेरो क्लोज सर्कलबाट चाहिँ ए मलाई सपोर्ट छैन अथवा मलाई कसैले जज गरिरहेछ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ फिल भएन कहिले।
सो त्यही त, एक्टिङ आउँदैन भन्नुभयो, तर तपाईँको कभर सङ्ग्सहरूमा त अलिअलि एक्टिङ गरिरहेको।
अब
इन्स्टाग्रामहरूमा हुन्छ नि त, नर्मली अब हिन्दी सङ्ग्सहरू त्यस्तोहरूमा कभर सङ्ग्स गाइराख्नु भएको थियो। हजुर, कस्तो?
अब कस्तो हुँदो रहेछ भने परिस्थिति नै अब गर्नै पर्छ भनिसकेपछि चाहिँ अप्ठ्यारो सुरु सुरुमा लाग्छ, होइन? तर बिस्तारै चाहिँ बानी पर्दो रहेछ भनौँ न। अब गर्न त आउँथेन, होइन, अझै पनि खासै आउँदैन, तर पहिला चाहिँ एक्टिङको ए पनि आउँथेन, अहिले चाहिँ एसम्म चाहिँ पुगेँ भनौँ न, ए चाहिँ पुगेँ म। त्यही भएर अब त्यो फाटाफुट्टा चाहिँ गरिन्छ अहिले। पहिला चाहिँ अब एकदमै क्यामेरा साई, म अझै पनि खासै त्यो क्यामेरामा खुलेर बोल्न सक्ने मान्छे चाहिँ होइन अझै पनि, होइन? किनकि अब म पहिलेबाट नै इन्ट्रोभर्ट नेचरको हो। तर अब फिल्डै यस्तो छ आफ्नो कि अब गर्नै पर्छ, होइन? अब अप्ठ्यारो भए पनि अब के गर्ने त, होइन? अब आफ्नो फ्युचरलाई सोचेर गर्नै पर्छ। त्यही भएर त्यो कभर सङहरू पनि त्यही हिसाबले नै गरे हो। अब मलाई साथीहरूले पनि सजेसन गर्थे, ए तैँले त गानाहरू गाउँछस्, किन कभर गानाहरू हाल्दैनस् त? किनकि अब ओरिजिनल त जतिखेर पनि निकालेको निकाले गर्न सम्भव हुँदैन, होइन? टाइम लाग्छ त्यसको लागि। तर कभर गानाहरू त निकालिराख्नु पाइयो। उनीहरूको पनि सजेसन सुनेर ल त नि, त्यही त, हुन त ठिकै कुरा हो त्यो। अब आफ्नो कम्फर्ट जोनमा छैन, त्यही भएर अप्ठ्यारो लाग्छ सुरुमा, होइन? तर कुरा त ठिकै हो। त्यही भएर चाहिँ अब अलिअलि गरिँदा गरिँदै चाहिँ अलिकति पहिलाभन्दा केही चाहिँ अलिकति इम्प्रुभ चाहिँ भएको छ। अब अझै छ जर्नी जति अब टन्नै बाँकी छ, अब अझै इम्प्रुभ हुँदै जान्छ होला, त्यही आशा गरौँ न।
त्यस्तो कुनै इन्सिडेन्ट छ जहाँ चाहिँ तपाईँले एकदमै क्रिटिसिजमहरू फेस गर्नु परेको?
क्रिटिसिजम चाहिँ मैले लाइभ फेस गर्नु परेको छैन अहिलेसम्म। अब त्यो चाहिँ अब भाग्यवश भनौँ कि दुर्भाग्यवश भनौँ, होइन, त्यो चाहिँ फेस गर्नु परेको छैन। तर अनलाइन क्रिटिसिजम चाहिँ हुन्छ।
अनलाइन चाहिँ हुन्छ।
अनलाइन चाहिँ हुन्छ। मेरो अब त्यो इन्स्टाग्रामको कमेन्टमा गएर हेऱ्यो भने छ त्यस्ता कमेन्टहरू, होइन? अब सुरु सुरुमा चाहिँ नराम्रो लाग्थ्यो, होइन? अब के अब होइन, कसैले के लेखिदिन्छ नि त, अनि आफ्नो ध्यान के हुन्थ्यो भने अब बाँकी आएको सपोज 100% कमेन्टहरूमा 20% नराम्रो छ भने ध्यान चाहिँ 20%मै जाँदो रहेछ क्या। अब 80%ले राम्रो भनिरहेछ नि त, तर त्यता चाहिँ ध्यान नजाँदो रहेछ सुरु सुरुमा चाहिँ। अनि पहिला चाहिँ ए यसले भनेको साँच्चै नै हो कि होइन, साँच्चै गाउन नआउने नै हो कि भन्ने जस्तो पनि हुन्थ्यो, एकदम डिमोटिभेटेड फिल हुन्थ्यो। तर बिस्तारै बिस्तारै अब मैले धेरै अब त्यो हुने बित्तिकै मैले युट्युबमा गएर मोटिभेसनल कोच भनेर हानेर पुरा त्यो भिडियोहरू हेर्थेँ कि मैले। अनि त्यसपछि अलिअलि अलिअलि चाहिँ मैले सिकेँ कि यस्तो कुरामा धेरै ध्यान दिनु हुँदो रहेछ भनेर। किनकि मेजोरिटीले त राम्रो भनिरहेछ नि त, मेजोरिटीले 80%ले राम्रो भनिरहेछ भने त अभियसली राम्रै भएरै राम्रो भनिरह होला, 80%मा फोकस हुनु पऱ्यो नि त। अब त्यो जति नै राम्रो काम गरे पनि नराम्रो भन्ने मान्छे त जहिले पनि हुन्छ, होइन? त्यो कुराको लागि चाहिँ रेडी भएर बस्नुपर्छ। त्यसलाई चाहिँ ए पोजिटिभै माइन्डसेट हुनुपर्छ अहिले त, नत्र त्यो सस्टेन गर्न एकदमै एकदमै गाह्रो छ।
पुरै पोजिटिभ माइन्डसेटमा हुनुहुन्छ। सस्टेन गर्न
त्यो त्यस्तो कुरामा ध्यान दिन थाल्यो भने त झन् टाइम म्यानेजमेन्टमा त झन् त्यसको त झन् बर्बाद हुन्छ नि त।
एकदमै अब
दुर्गतितिर
लागिन्छ। सो क्रिटिसिजम त एउटा पार्ट छ, होइन? रिजेक्सनको कस्तो छ त? मतलब हुन्छ नि त, अब हाम्रो जस्तो टेलर स्विफ्ट जस्तो सिङ्गरहरूको पनि हामीले हेऱ्यौँ भने हिस्ट्रीमा चाहिँ अब फर्स्टमा कति धेरै रिजेक्सन्सहरू पाएको भन्नेवाला सुनिन्छ नि त, त्यस्तो कुनै इन्सिडेन्टहरू छ?
रिजेक्सन छ नि। अब आफ्नो कुनै पनि अब स्ट्रगलिङ फेजमा चाहिँ, स्ट्रगलिङ फेज भनेकै रिजेक्सन फेस गरेर आएको हो नि त। रिजेक्सनै फेस गर्नु परेन भने त त्यो त स्ट्रगलिङ फेजै भएन। जे कुरामा हात हालेछ त्यही कुरा सफल भइरहेछ, जे कुरा गरेछ सबै त भयो भने त त्यो त त्यस्तो कसैकोमा पनि हुँदैन, होइन? हामीले अहिले जुन देख्छौँ, अब हजुरले भन्नुभयो जस्तै टेलर स्विफ्टकै इक्जाम्पल दिनुभयो, अब अथवा अरू कुनै अहिले एकदम चलेको मान्छेहरू इक्जाम्पल लिउँ, हामीले सोध्छौँ ओहो यिनीहरू त यत्रो माथि पुगिसक्यो, यिनीहरू त कति रमाइलो होला। तर उनीहरूको ब्याकग्राउन्ड त हामीलाई थाहा हुँदैन नि त, कति रिजेक्सन भएको हुन्छ। अब त्यो जेके रोलिङको नै होइन, त्यो त्यत्रो ठुलो राइटरको त त्यो स्क्रिप्ट कतिचोटि रिजेक्ट भएको थियो, होइन? ह्यारी पटरको स्क्रिप्ट कतिचोटि रिजेक्ट भएको थियो। तर अब त्योबाट पनि इन्सपिरेसन चाहिँ लिन सकिन्छ, आफूले मोटिभेसन लिन सकिन्छ कि आफ्नो काममा रिजेक्ट भएछ भने त्यो जरुरी छैन कि त्यो नराम्रो छ भन्ने चाहिँ छैन नि त।
अभियसली ह्यारी पोटर रिजेक्ट भयो, अनि one of the top भनौँ न।
ह्यारी पोटर रिजेक्ट भयो, त्यो स्टोरीमा दम त थियो, तर पोटेन्सियल, त्यही त पोटेन्सियल चाहिँ तपाईँमा देख्ने, अब जसले अपर्च्युनिटी दिइरहेछ होइन, उसले चाहिँ पोटेन्सियल देख्नु पऱ्यो नि त।
थियो नि त, मास्टरपिस त रहेछ नि त, कि आइडेन्टिफाई नै नगरे हो कि होइन, त्यस्तो त्यो पनि हुनसक्छ।
त्यो कुरा अब टाइमको मात्रै म्याटर अफ टाइम हो। त्यो पछि चाहिँ कोही न कोही मान्छे चाहिँ आउँछ जसले देख्छ क्या तपाईँमा त्यो पोटेन्सियल देख्छ। अब आफूले हामीले गर्न सक्ने भनेको कन्सिस्टेन्ट हुने हो होइन, हार मान्नु भएन, गरिराख्नु पर्यो। किनकि अब आफ्नो अपोजिट मान्छेले हजुरको स्क्रिप्ट अथवा मैले लेखेको गाना, मैले लेखेको शब्द, मेरो कम्पोजिसन मन पराउँछ कि पराउँदैन त मेरो हातमा त छैन नि त।
छैन, छैन।
मैले त आफ्नो दिमागले भ्याएसम्म, मेरो कलाले दिएसम्म गर्ने हो।
गर्ने।
आफ्नो हातमा के छ त? अब ल ठिक छ, मैले अहिले यो प्रपोज गरेको एउटा कम्पोजिसन कसैलाई मन परेन भने मैले त्यो कम्पोजिसन लिएर म अरू कुनै मान्छेसँग जान्छु नि त, अथवा मैले अरू कुनै आफ्नो बेग्लै कम्पोजिसन सुनाउँछु नि त।
हो।
अब त्यही भएर चाहिँ के गर्नु पर्यो भने कुनै पनि ठाउँबाट रिजेक्सन आइरहेछ भने त्यो सोच्नु भएन कि मेरो काम, मेरो कलामै कमी छ भन्ने चाहिँ त्यो चाहिँ मानसिकता राख्नु हुँदैन, ट्राई चाहिँ गरिराख्नु पर्यो।
भएन।
अनि रिजेक्सन चाहिँ मेरो कुन ठाउँमा भएको छ भने मैले मेरो कम्पोजिसनमै भएको छ होइन। पहिला कुरा त हाम्रो बुटोलमै हाम्रो एउटा स्टुडियो छ, दाईको स्टुडियो छ, अनि त्यही नै मैले गाना चाहिँ मेरो दुइटै गाना फर्स्टमा निकालेको चाहन्छु म र सेकेन्डको केटाको जाति जस्तो दुइटै मैले त्यहीँबाटै निकालेको थिएँ।
केटाको जात।
त्यो दाई चाहिँ मेरो गिटार टिचर पनि हो। मैले एसएलसी पछि मैले गिटार पनि सिकाएको थिएँ, उहाँले चाहिँ मलाई गिटार पनि सिकाउनु भएको थियो।
ए हजुर।
अनि पछि चाहिँ उहाँले आफूले प्रोडक्सनहरू सिक्नुभयो र उहाँले चाहिँ स्टुडियो खोल्नु भएको छ। अनि त्यहीँ आउनु भएको थियो एकजना अङ्कल आउनु भएको थियो, अनि उहाँलाई चाहिँ कुरा गरेर राख्नु भएको थियो गानाहरू चाहिएको छ भनेर। अनि उहाँलाई पनि मैले सुनाएको थिएँ। अनि धेरै आशा लिएर सुनाउँछ नि त मान्छेले त होइन, अब अभियसली मलाई मन परेरै सुनाएको थिएँ मैले।
हो, हो।
अनि उहाँलाई चाहिँ त्यतिखेर त्यो खासै चित्त बुझेन र उहाँले चाहिँ अलिकति हार्स वेमै भनिदिनु भयो, ए भन्ने पनि तरिका हुन्छ, तर उहाँले चाहिँ अलिकति हार्स वेमै भनिदिनु भयो, ए यस्तो जाबो गाना त यस्तो त जति पनि पाइन्छ टाइपले त्यस्तै के वेमा भन्नुभएको थियो।
भन्ने पनि तरिका हुन्छ है, तर अलिकति।
त्यतिखेर पनि अलिकति नराम्रो चाहिँ लाग्थ्यो मलाई। अनि अर्को रिजेक्सन चाहिँ अब म भोइस अफ नेपालमा पनि गएको थिएँ है।
ओके।
अब धेरैलाई थाहा छैन किनकि मेरो त्यो फुटेज चाहिँ आएन होइन।
हजुर।
के हुँदो रहेछ भने सिलेक्ट भएको नभएकोहरूमा पनि सिलेक्ट भएको त सबैको आउने नै भयो, सिलेक्ट नभएको पनि सिलेक्ट नभएकोहरूको चाहिँ लगभग त्यही 20-30% आयो, बाँकीको चाहिँ आएन भनौँ न।
ए भनेपछि त्यहाँ जुन देखाएको हुन्छ रिजेक्सन भएकोहरूको त्यो सबैको चाहिँ देखाएको हुँदैन।
अनि रिजेक्सनहरूको सबैको चाहिँ देखाएको हुँदैन।
ओके।
अब उहाँहरूको पनि कतिवटा एपिसोड निकाल्ने भन्ने हुन्छ होला नि त।
अँ, अँ।
अब जुन जुन फिट भयो उहाँहरूले राख्नुभयो, अनि जुन जुन फिट भएन उहाँहरूले हटाइदिनु भयो के अरे। त्यही भएर चाहिँ धेरैलाई थाहा छैन यो कुरा। अनि अब के भयो भने सुरुमा चाहिँ अब यो भोइस अफ नेपालको चाहिँ तिनवटा फेज हुन्छ अडिसनको।
ओके।
फर्स्ट फेज चाहिँ डिजिटल अडिसन हुन्छ होइन। डिजिटल अडिसनमा चाहिँ आफूले नै गएर भिडियो बनायो, गायो, अनि त्यसपछि उहाँहरूको वाट्सएपमा अथवा एउटा वेबसाइट हुन्छ त्यहाँ चाहिँ आफ्नो भिडियो पठाइदिने हो।
उम्, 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 ओके।
अनि त्यसपछि त्यहाँबाट सिलेक्ट भइसकेपछि फिजिकल अडिसन हुन्छ।
उम्।
फिजिकल अडिसन भनेको ब्लाइन्ड अडिसन होइन। फिजिकल अडिसन भनेको चाहिँ हाम्रो भोइस अफ नेपालको टिमले लिने हो। अब त्यहाँ चाहिँ त्यसमा चाहिँ त्यो मेन ब्लाइन्ड अडिसनको जज हुनुहुन्न।
त्यसमा चाहिँ जज बस्नुहुन्छ कि हुन्न? जज हुन्न। ए।
त्यहाँ चाहिँ को हुनुहुन्छ भने भोइस अफ नेपालको अब मेन अब भनौँ न त्यहाँको अनर हुनुहुन्छ, अनि त्यसपछि त्यहाँको भोकल कोच पनि हुनुहुन्छ।
उम्,
भोकल कोच भनेको टिम मेम्बरकै उहाँ हुनुहुन्छ, अनि उहाँहरूले लिनुहुन्छ।
उम्, उम्।
अनि त्यसपछि त्यो फिजिकल अडिसनमा पनि पास भइसकेपछि चाहिँ बल्ल आउँछ ब्लाइन्ड अडिसन, जुन हामीले के मैले पनि पहिला त्यही सोच्थेँ, जानुभन्दा अगाडि के सोच्थेँ, सुरुमै ब्लाइन्ड अडिसनमा पुगिन्छ भन्ने सोच्थेँ नि त।
ए। अनि बल्ल ब्लाइन्ड। उम्। हामी त अब हामी हेर्नेले त त्यही नै सोचिरहेको थियो, ब्लाइन्ड अडिसनमै डाइरेक्ट जाने होला भनेर, तर त्यसको लागि चाहिँ अझै दुईवटा फेज अगाडि चाहिँ पार गर्नु पर्यो।
हो त्यही त। किनकि अब त्यो कुरा चाहिँ मेक सेन्स पनि, किनकि अब कतिजनाले एप्लाई गर्छ नि त होइन, हजारौँ हजारौँ मान्छेले एप्लाई गरेर आउँछ।
हो, हो, हो।
अब जस्तै अब त्यो डिजिटल अडिसनमा पनि मैले सुनेको लगभग 25,000 प्लसले आफ्नो फुटेजहरू पठाउनु भएको थियो भनेर।
उम्, उम्, मात्रै। हो।
अब त्यो 25,000 प्लसको जर्नीदेखि 128सम्म पुग्ने हो क्या।
उम्, उम्,
त्यो ब्लाइन्ड अडिसन जुन हामीले फर्स्ट मान्थ्यौँ त्यति समय नै 128 मात्रै हुन्छ, कति धेरैबाट होइन।
उम्, मात्रै। उम्,
त्यहाँसम्म चाहिँ म पुगेँ।
अँ,
त्यो पनि अब त्यसलाई पनि अब मैले पोजिटिभै वेमा लिइरहेको छु, ठुलै कुरा हो त्यहाँसम्म पुग्नु भनेको पनि।
हो, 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 हो।
कतिजनाले त्यति पनि चान्स पाउनु हुँदैन होइन।
पाएको छैन, हो।
अब जे होस् आफ्नो अब उहाँले पोटेन्सियल देख्नुभयो, त्यहाँसम्म चाहिँ म पुगेँ।
तर अनि एउटा फनी इन्सिडेन्ट भएको छ, फिजिकल अडिसनलाई चाहिँ म त्यतिखेर काठमाडौँ आएको होइन, काठमाडौँ आउनुपर्छ खासमा। म बुटवलै थिएँ, मेरो इक्जाम चलिरहेको थियो, मेरो ब्याचलरको फाइनल इक्जाम चलिरहेको थियो। अनि मैले चाहिँ रिक्वेस्ट गरेँ, म चाहिँ आउन सकिनँ, डिजिटल अडिसनबाट चाहिँ म सिलेक्ट भएको हो, फिजिकल अडिसनमा नाम निस्केको थियो तर म आउन सकिनँ, के मैले अनलाइन भिडियो कलमा गर्नु मिल्छ त भनेर रिक्वेस्ट गरेँ। अनि त्यहाँको टिम मेम्बरले चाहिँ ल म चाहिँ रिच आउट गर्छु है त तपाईँलाई सोधेर भन्नुभयो। अनि त्यसपछि म चाहिँ फिङ्गर क्रस गरेर बसेको थिएँ, प्लिज मानिदिए हुन्थ्यो भनेर, किनकि अब उहाँहरूको पनि त प्रोटोकल हुन्छ नि त, अब फिजिकल अडिसन भनिसकेपछि चाहिँ मान्ने चान्स त कमै थियो। तर उहाँहरूले चाहिँ अब को हो के हो भनेर बुझिसकेपछि चाहिँ ए होइन ठिक छ, उसको त डिजिटल अडिसनमा राम्रै भिडियो पठाएको थियो, हुन्छ नि भनेर मान्नुभयो। अनि म चाहिँ भिडियो कलमै।
ब्लाइन्डमा कि
होइन होइन, फिजिकल अडिसनमा चाहिँ। फिजिकल अडिसनमा त खासमा फिजिकल्ली नै एपियर हुनु पर्यो नि त, तर अब त्यो सम्भव नभएर चाहिँ मैले भिडियो कलमा चाहिँ दिएँ।
त्यतिको
त्यति फ्लेक्सिबिलिटी दिनु भनेको धेरै ठुलो कुरा हो। त्यही भएर त मैले मान्छु नि होइन, त्यो जे होस् उहाँहरूले त्यो कम्पलसरी त थिएन नि त, त्यो गल्ती त मेरै हो होइन। त्यो फिजिकली एपियर हुनुपर्ने प्रोटोकल छ भने त मैले फलो गर्नुपर्ने हो। मैले रिक्वेस्ट गरेँ, मान्नुभयो, अनि राम्रै रेस्पोन्स आएको थियो त्यसमा पनि। तर म चाहिँ हुन्छ नि, मैले धेरै आशा राखेको थिएन। मैले आश राख्न चाहिँ छोडिदिइसकेँ क्या। आश राखेन भने चाहिँ डिसएपोइन्टमेन्ट हुँदैन र मेन्टल पिस हुन्छ। त्यो एकदमै सही कुरा रहेछ क्या। मैले थुप्रैबाट सुनेको।
हरेक फिल्डमा के, फिल्डमा भन्दा लाइफमै चाहियो कि।
लाइफमै चाहियो त्यो।
सिङ्गिङ फिल्डमा मात्र लिमिट नभएर चाहिँ।
होइन, हो।
जब एक्सपेक्टेसन हुन्छ त्यहाँ अभियसली हर्टफुल आयो, मतलब हर्ट भइहालिन्छ, किनभने अब एक्सपेक्टेसन अनुसार त अभियसली सबैले मिट गर्छ भन्ने कुरा हुँदैन नि त, होइन?
त्यही त।
सही कुरा हो।
अब हामीले एक्सपेक्टेसन राख्छौँ होइन, अब हामीले एक्सपेक्टेसन राख्नु भनेको त 50-50 कुरा हो नि त। 50% त नहुने चान्स पनि छ नि त। त भइदियो भने त ल ठिकै छ, भइदिएन भने चाहिँ त्यो जुन दुःख डिसएपोइन्टमेन्ट हुन्छ, त्यो कुरा चाहिँ झेल्न परेन भने एकदमै सजिलो हुन्छ। त्यो आफ्नो अब डिसएपोइन्टमेन्ट हुन्छ, त्यसपछि मान्छे डिप्रेस्ड हुन्छ, 4-5 दिन काममा जानु मन लाग्दैन, दिमाग चल्दैन, ह्याङ हुन्छ। त्यो हुनुभन्दा आशै राखेन भने चाहिँ, आशै राखेको छैन भने त ल भएन भने त ठिकै छ, आशै राखेको थिएन भने भयो। भयो भने जुन भएको खुसी हुन्छ त्यो त्यसले फेरि झन् मोटिभेसन दिन्छ क्या। त्यो एकदमै राम्रो कुरा हो कुनै पनि फिल्डमा। त्यो मैले अब हाम्रो यो पडकास्ट सुन्नुहुने होइन श्रोताहरूलाई पनि मैले त्यो एडभाइस दिन्छु। मलाई चाहिँ धेरै हेल्प गर्यो त्यसले चाहिँ। मैले आश चाहिँ राखेको थिइनँ। अनि त्यसपछि चाहिँ मलाई 1-2 हप्तासम्म कलै आएन होइन। अनि मैले चाहिँ ल ठिकै छ त नि, भएन भन्ने सोचेँ। अनि हामी चाहिँ साथीहरूसित म चाहिँ फोक्सुन्डो गएको थिएँ, से फोक्सुन्डो लेक गएको थिएँ, ट्रेकिङ गएको थियौँ हामी चाहिँ। अनि त्यसपछि से फोक्सुन्डोमा पुगिसकेपछि चाहिँ मलाई कल आयो कि, ल्यान्डलाइनबाट आयो होइन। अनि त्यो यहीँ यो नम्बर त मलाई देखे देखे जस्तो लाग्यो, अलिकति पछाडिको नम्बर मलाई अलिकति याद थियो। अनि उठाएँ मैले। अनि त्यसपछि हेलो, म भोइस अफ नेपालबाट बोलेको भनेर एउटा म्याडम बोल्नुभयो त्यहाँबाट होइन। अनि त्यसपछि कस्तो हुन्छ नि, कति धेरै इमोसन एक्कासी मलाई के हिट गरे जस्तो भयो कि। अनि त्यसपछि अब सेलेक्ट नभए त सेलेक्ट हुनु भएन है भनेर त फोन त नआउनु पर्ने। अनि फोन त आयो, त्यो पनि यति ढिलो। अनि मैले उठाएँ, अनि उहाँले त्यही भन्नुभयो, स्पर्शजी बोल्नुभयो भनेर भन्नुभयो। अनि अँ भने, तपाईँ चाहिँ ब्लाइन्ड अडिसनको लागि सिलेक्ट हुनुभएको छ भनेर भन्नुभयो होइन। त्यो सुनिसकेपछि त यति थकाइ लागिरहेको थियो मलाई त्यहाँ, त्यो ट्रेकिङ गरेर पुगेको ठाउँमा थकाइ सकाइ सब बिर्सेँ मैले, थकाइ जाडो सब बिर्सेँ मैले त्यतिखेर। अनि त्यसपछि उहाँले टाइम पनि भन्नुभयो, अब हजुरको चाहिँ 1 विकमा चाहिँ हजुर यहाँ आउनुपर्छ, हाम्रो ब्यान्ड प्र्याक्टिस गर्नुपर्छ भनेर भन्नुभयो। ब्यान्ड प्र्याक्टिसहरू हुन्छ त्यहाँ, किनकि त्यहाँ त लाइभ गाउने हो नि त।
त्यो ब्लाइन्ड अडिसनभन्दा अगाडि पनि प्र्याक्टिसहरू भएर बल्ल हुन्छ।
प्र्याक्टिसहरू भएर हुन्छ, किनभने हो।
त्यही भएर ठ्याक्क पर्फेक्ट टाइपको
त्यही त, अब त्यहाँ एउटा गाना एसाइन गर्नुहुन्छ, गाना चाहिँ आफूले चुज गर्नु मिल्दैन होइन, उहाँहरूले चाहिँ हजुरको
गाना जसले गाउनुभएको छ त्यो सबै उहाँहरूले नै चुज गरेर
उहाँहरूले चुज गर्ने हो। हजुरको डिजिटल अडिसनको हजुरले कुन गाना गाउनुभयो त्यो सोच्नुहुन्छ उहाँले, फिजिकलमा कुन गाउनुभयो र हजुरको भोइसलाई चाहिँ कुन गाना मेन सुट गर्छ होला त्यो सोचेर उहाँहरूले नै एउटा गाना दिनुहुन्छ।
कहिलेकाहीँ यस्तो हेर्दाखेरि कस्तो खालको गाना चुज गरे हुन्छ नि, अलिकति उसको भोइसलाई यस्तो चाहिँ सुट गर्ने, हामीलाई पनि यस्तो नलेज नभए पनि यसो सुनेर चाहिँ जस्तो लाग्छ भनेपछि त्यो त उतैबाट दिएको हुने रहेछ।
उतैबाट दिएको हो उहाँहरूले। त्यही भएर पनि कहिलेकाहीँ अब हुन्छ नि, आफूलाई मन लागेको गाना पाउँदैन।
गाउन मन भए पनि
अब जे भए पनि प्रिपेयर गर्नुपर्छ। टाइम चाहिँ उहाँले दिनुहुन्छ होइन, 1-2 हप्तै हुन्छ टाइम चाहिँ। तर के हुन्छ भने अब आफूलाई मनपर्ने जनरको छैन भने त जति नै टाइम भए पनि आफ्नो 100% जुन पोटेन्सियल छ त्यो त फुल त देखाउनु मिल्दैन नि त त्यसमा। अनि मलाई पनि एउटा गाना त्यतिखेरै भन्नुभयो, हजुरलाई चाहिँ राजु लामाको पर्खाइमा भन्ने गाना परेको छ भनेर भन्नुभयो होइन। त्यो गाना त मैले सुने हो, सुन्न त मन पनि पर्थ्यो, तर त्यो मैले गाइराख्ने गानामा चाहिँ पर्थेन होइन। अब त्यो गाना त मैले एकचोटि पनि जिन्दगीमा गाएको थिएन, सुने चाहिँ सुने हो मैले होइन, राम्रो छ गाना। अब राजु लामा दाईको त अब भोइस पनि मिठो छ, मान्छे पनि सधैँ हिस्सी स्माइली, त्यो उहाँको गाना परेको थियो। अनि मलाई त्यही भन्नुभयो, तपाईँ चाहिँ 1 विकमा चाहिँ काठमाडौँ आउनुपर्छ, ब्यान्ड प्र्याक्टिस हुन्छ भन्नुभयो, किनकि ब्लाइन्ड अडिसन त लाइभ हुने हो। त्यहाँ त अनि अब आफ्नो गाना गाउने टाइमिङदेखि लिएर होइन, हाम्रो जुन बाजाहरू बजाउने दाईहरू हुनुहुन्छ उहाँहरूको ठ्याक्कै सिङ्क मिल्नु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ ब्यान्ड प्र्याक्टिस गराउनुहुन्थ्यो उहाँले। अनि त्यो सुनिसकेपछि चाहिँ म चाहिँ हाम्रो अझै एक दिन अझै बढी स्टे गर्ने प्लान थियो त्यहाँ माथि से फोक्सुन्डोमा, तर त्यो मैले तै त्यो काम छैन यसको, म अब काठमाडौँ जाने हो भनेर म चाहिँ हिँडेँ त्यहाँदेखि। अनि अलिकति रुगा पनि लागिरहेको थियो मलाई। अनि त्यसपछि म काठमाडौँ आइपुगेँ, त्यसपछि गाना प्र्याक्टिस गरेँ मैले, अनि ब्यान्ड प्र्याक्टिसहरू पनि भयो। ब्यान्ड प्र्याक्टिसमा पनि राम्रो रेस्पोन्स आइरहेको थियो। हाम्रो चाहिँ भोइस अफ नेपाल टिमकै जुन भोकल कोच हुनुहुन्थ्यो उहाँले नै गाइड गर्नुहुन्थ्यो हामी सबैलाई, त्यहाँ भएको 128 जनालाई नै।
इच जजको एक एकजना
उहाँले होइन, त्यो होइन। अब जस्तै त्यो त सेलेक्ट भइसकेपछि चाहिँ जस्तै अब राजु लामा दाई हुनुभयो, मेलिना दिदी हुनुभयो होइन, मेरोमा चाहिँ चारवटा त्यहाँ चाहिँ जज होइन कोच भनिन्थ्यो त्यहाँ चाहिँ होइन, जज चाहिँ नभन्नु भन्नुहुन्थ्यो त्यहाँको टिमले चाहिँ हामीलाई सिकाउनु भएको थियो, यहाँ उहाँहरू चाहिँ जज होइन उहाँहरू चाहिँ कोच हो भन्नुहुन्थ्यो। अनि चारवटा कोच चाहिँ एउटा राजु लामा, मेलिना राई, उदय सोताङ अनि खेम सेन्चुरी, चारजना हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ राजु लामा सरको पऱ्यो सिजन 6मा। अनि हाम्रो भोकल कोच फेरि त्यो चाहिँ भोइस अफ नेपालको टिमको भित्रको उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो ब्लाइन्ड अडिसनमा चाहिँ। जस्तै हामीले गाएको गानामा चाहिँ के कुरा इम्प्रुभ गर्नुपर्ने छ, के हो कसो हो होइन, त्यो कुरा चाहिँ टाइमिङदेखि लिएर त्यो कुराहरू चाहिँ हामीलाई जस कन्फिडेन्स दिने काम गर्नुहुन्थ्यो भनौँ न। अनि उहाँले चाहिँ मलाई चाहिँ जहिले पनि राम्रै राम्रो भन्नुभयो कि होइन, भाइ तिम्रो राम्रो छ, तिम्रो हुन्छ, तिमी होइन नर्भस हुनु पर्दैन, डराउनु पर्दैन, राम्रो गाइरहेछौ तिमीले, अलिकति इम्प्रुभ के अरे अलिकति लास्टमा अलिकति मिठास ल्याऊ भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि मैले लगभग 3 चोटि कि 4 चोटि गरेँ ब्यान्ड प्र्याक्टिस। सुरुमा दिनुभयो उहाँले, सजेसन दिनुभयो त्यो अलिकति मिठास ल्याऊ भनेर, त्यसपछिको 3टामा चाहिँ उहाँले राम्रो छ भन्नुहुन्थ्यो। अनि त्यस्तो खासै इम्प्रुभ गर्नुपर्ने कुरा छैन, यस्तै नै गाउनु, कन्फिडेन्ट भएर गाउनु भन्नुहुन्थ्यो। अनि मैले त्यही नै फलो गरेँ। त्यो गरेपछि के भन्छ, मेरो चाहिँ कन्फिडेन्स एकदम बुस्ट हुँदै गयो कि उहाँले त्यो भनिसकेपछि चाहिँ ए अब त ढुक्क हुन्छ भनेर। अनि अरू अरू चाहिँ अब जे होस् उहाँले चाहिँ मलाई के कुराले ढुक्क भयो भने उहाँले सबैले चाहिँ उहाँले सबैलाई राम्रो छ भन्नुहुन्थेन, उहाँले होइन कसैले इम्प्रुभ गर्नु छ भने यहाँ भएन है तिम्रो भनेर जतिचोटि पनि भन्नुहुन्थ्यो, मलाई भन्नुहुन्थेन। भने मैले के सोचेँ, ल राम्रै भइराखेर त होला नि त नभनेको भन्ने हुन्छ नि त मान्छेलाई।
उहाँहरूको त कामै
त्यही हो, त्यही त मलाई मक्ख पार्न मात्रै भने त होइन। अनि त्यति भनिसकेपछि त मेरो कन्फिडेन्स बुस्ट हुनु स्वाभाविकै कुरा भयो। अनि त्यसपछि अब डे आयो हाम्रो अब मेन सुटको होइन, मेरो चाहिँ सेकेन्ड लास्ट डे परेको थियो। त्यहाँ चाहिँ कुन कुन दिन आउने भन्ने चाहिँ हामीलाई टिमले इन्फर्म गर्छ। एक दिनमा चाहिँ लगभग 10-12 जना, कहिले कहिले 15 जना, अब टाइम हेरिकन त्यो सुट स्केड्युल मिलाएको हुन्छ।
पालो नै कुर्नु पर्यो, अब एकदमै दुर्गमबाट आउनुभयो भने पनि उहाँहरूले चाहिँ लगभग एक हप्ता जस्तैको टाइम चाहिँ
पालो कुर्नु पर्यो। निकाल्नै पर्यो, यहाँ आएर बस्नै पर्यो। हो, ब्लाइन्ड अडिसनकै लागि पर्यो।
अलिक कस्टली पनि रहेछ भनौँ,
कस्टली पनि हुने भयो। अब सिलेक्ट भइसकेपछि त
काठमाडौँमै बस्नेलाई त ल केही भएन, अब
केही भएन, त्यही त। कोही कोही त कहाँ कहाँबाट आउनुहुन्छ नि त, कति टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अब गाह्रै थियो।
मान्छे बिहाइन्ड the scene त धेरै कुरा रहेछ।
बिहाइन्ड the since त ए थुप्रै कुरा छ, जे होस् बिहाइन्ड the सिन्सको कुरा चाहिँ थाहा पाइयो भनौँ न, ब्याक स्टेजमा के के कुरा हुँदो रहेछ। अब हामीले साइन पनि गर्नु पर्थ्यो त्यहाँ, एउटा के के टर्म्स एन्ड कन्डिसनहरू हुन्छ। फर्स्टमै साइन गर्नुपर्छ, त्यो धेरैवटा कुरा लेखाएको थियो। अब त्यो धेरै डेप्थमा अब नजाउँ त्यहाँ, किनकि के के कुराहरू चाहिँ सेयर गर्नु हुँदैन भनेर लेखाएको थियो त्यहाँ। अनि त्यसपछि मेरो पालो चाहिँ सेकेन्ड लास्ट डेमा परेको थियो। 8 दिन जति सुट चल्यो, मेरो चाहिँ सेभेन्थ डेमा परेको थियो। अनि 64 जना हो सेलेक्ट हुने, 128मा ठ्याक्कै आधा फालिने हो।
ए।
सबैजना राम्रो आउनु भएको थियो त्यहाँ, कोही पनि यस्तो थिएन कि हुन्छ नि मलाई ए म त जसरी भए पनि हुन्छु, कम्पिटिसन त खासै छैन भन्ने थिएन कि, कम्पिटिसन एकदमै थियो, एकदमै राम्रो गाना गाउनेहरू आउनु भएको थियो, कति वर्ष क्लास लिएकोहरू आउनु भएको थियो, 4-5 वर्ष भोकल क्लास लिएकोहरू आउनु भएको थियो होइन। तर त्यो देखेर पनि म नर्भस चाहिँ थिइनँ, किनकि मैले त सुन्ने त मेरो भोकल कोचको हो नि त, राम्रो छ भन्नुभएको थियो उहाँले, त्यही भएर म चाहिँ ल ठिक छ, ब्यान्ड प्र्याक्टिसमा जस्तो गरेको थिएँ त्यस्तै गर्छु, हुन्छ भन्ने थियो मलाई। तर अलिकति चाहिँ के कुराले मलाई डर ल्यायो भने चाहिँ हामीलाई चाहिँ ठ्याक्कै सेकेन्ड लास्ट डेमा चाहिँ हाम्रो त्यहाँको सर आएर हामीलाई के भन्नुभयो भने सिटहरू एकदमै कम छ, अनि त्यही भएर चाहिँ केयरफुल हुनु, आफ्नो बेस्ट दिनु, भए पनि नभए पनि निराश चाहिँ नहुनु। तिमी सेलेक्ट नहुनुको कारण चाहिँ तिमी सेलेक्ट भएनौ भने यो नसोच्नु कि मैले नराम्रो गाएर सेलेक्ट भइनँ भने चाहिँ नसोच्नु, किनकि कहिलेकाहीँ अब के हुन्छ भने धेरैवटा सिट गइसकेको खण्डमा चाहिँ कोचहरू अझै स्ट्रिक्टली जज गर्नुहुन्छ होइन, अझै स्ट्रिक्टली सुन्नुहुन्छ, किनकि सबैको के हुन्छ भने एउटा कोचले कति 16 जना कि कतिजना लिने हुन्छ क्या।
16 होला क्यारे, हो, 16 जस्तो लाग्यो।
अब के थियो भने कसैको जम्मा 3टा खाली, कसैको एउटा मात्रै खाली, कसैको 2टा खाली थियो।
फेरि लास्ट लास्टमा पर्यो।
लास्ट लास्टमा पऱ्यो मेरो।
त्यही त।
अब त्यो चाहिँ लकमा पनि डिपेन्ड गर्छ है, जसको सुरु सुरुमा पऱ्यो उहाँहरूको त्यतिखेर त त्यति स्ट्रिक्टली उहाँले सोच्नुहुन्न नि त।
हो।
अनि अझ एउटा के कुरा ध्यान दिनु हुँदो रहेछ कोचहरूले भने कि अब जस्तै मैले सपोज राम्रै गाएँ होइन, तर मैले मेरो भोइस टेक्स्चर भएको मेरो फिल दिने अथवा मैले गाउने जनर गाना गाउने मान्छे उहाँले पहिले लिइसक्नु भएको छ, सपोज 2-3 जना नै लिइसक्नु भएको छ भने त मलाई फेरि लिन त उहाँलाई त कुनै पनि बाध्यता त छैन।
चुज भइसकेको छ भने, हो, हो। फेरि किन लिने, हो।
अनि त्यो कुरा चाहिँ त्यही सरले नै भन्नुभयो, त्यो नराम्रो नमान्नु, त्यही भएर सेलेक्ट नहुनु यो कारण होइन कि तिमी बिगारेरै सेलेक्ट नभएको होइन होइन भनेर भन्नु, सही नै कुरा भन्नुभयो। अब के थाहा उहाँहरूलाई अब रक गाउने मान्छे चाहिएको छ कि होइन, अलिकति हस्की टेक्स्चर भएको भोइस चाहिएको छ कि, त्यो पनि हुन पायो नि त,
त्यो पनि। अब आफ्नो निड के छ त्यो अनुसारको मिट हुन सक्नु पर्यो होइन।
त्यो अनुसारको मिट हुन सक्नु पऱ्यो नि त।
त्यसमा त आफ्नोमा के कमजोरी छ भन्ने कुरा पनि छैन छैन।
त्यही त, त्यो आफ्नो हातमा त छैन। त्यो सुनिसकेपछि चाहिँ अलिकति
डिमोटिभेट अथवा स्ट्रेस भयो होला।
अलिकति स्ट्रेसै भयो, ए बा यो त नहुने हो कि जस्तो पनि भयो। अनि त्यसपछि मेरो पालो चाहिँ मैले कुरिरहेको थिएँ, अलिअलि ढुकढुक चाहिँ भइरहेको थियो। अनि ठ्याक्कै सुट चाहिँ आधा सक्यो, अनि ब्रेक टाइम भयो, अनि ब्रेक टाइम पछिकै नेक्स्ट पालो चाहिँ मेरो थियो।
हजुर।
मैले त नास्ता सास्ता पनि केही खाइनँ, खाइसकेपछि चिल्लो सिल्लोले अलिकति घाँटी बिगार्ला गाउने बेलामा भनेर केही खाइनँ, यता र उति हिँडेको हिँडै हिँडेको हिँडै गरिरहेको थिएँ। अनि कोच सर पनि त्यही नजिकै हुनुहुन्थ्यो, के हुँदैन बाबु, राम्रो राम्रो भइरहेछ तिम्रो ब्यान्ड प्र्याक्टिस पनि, यहाँ पनि राम्रो हुन्छ, चिन्ता नल्याऊ भन्नुहुन्थ्यो। अनि राजु लामा दाईको गाना चाहिँ 4 जनालाई परेको रहेछ कि, 128 जनामा चाहिँ 4 जनालाई परेको रहेछ।
ए ओके।
अनि 3 जना चाहिँ सेलेक्ट भइसकेका छन् क्या, त्यो तिनैजना जसलाई जसलाई राजु लामाको गीत परेको थियो नि उनीहरू सेलेक्ट भइसकेका छन्।
ए भइसक्यो।
अनि उहाँले सरले मलाई भन्नुभयो, बाबु 3 जना सेलेक्ट भइसकेका छन्, तिमी पनि हुन्छौ भन्नुभयो, त्यो तिमी पनि ढुक्क हुन्छौ भन्नुभयो। अब त्यो हुने नहुने त अब उहाँको हातमा त थिएन, तर उहाँले अब कन्फिडेन्स दिनलाई पनि भन्नुभयो होला होइन।
थिएन।
अनि ल ठिक छ भनेर अलिकति कन्फिडेन्स चाहिँ आयो त्यतिखेर पनि, स्टेज चढ्नु अगाडि पनि। त्यसपछि चाहिँ स्टेज चढेँ, अनि सुरुमा ढोगेँ। अनि के कुराले सजिलो भयो भने ब्यान्ड प्र्याक्टिस चाहिँ हामीलाई त्यही स्टेजमा गराउनुहुन्थ्यो कि, त्यही भएर नयाँ फिल चाहिँ एकदमै एकाएँ त एक्कासी भन्ने फिल चाहिँ भएन।
ए त्यो सजिलो भयो, नयाँ भएन।
अनि त्यसपछि दाइ के अरे गाना बजाउने होइन, इन्स्ट्रुमेन्टहरू बजाउने दाईहरूले सुरु गर्नुभयो, गाएँ मजाले गाएँ। अनि त्यसपछि लास्टसम्मै मैले आशा राखेँ, मैले त गानामा म यति फोकस थिएँ कि त्यो चेयर घुमेको नघुमेको मैले खासै ध्यान दिइरहेको थिइनँ, अडियन्सतिर हेरेर गाइरहेको थिएँ अनि फिल्डमा गाइरहेको थिएँ।
याद भएन।
अनि गाना त्यसपछि सिद्धियो। अनि गाना सिद्धिसकेपछि मलाई बल्ल हिट गर्यो कि ए चेयर त घुमेन भनेर। अनि के हुँदो रहेछ भने उता चेयर घुम्यो भने चाहिँ बल्ल माथिबाट लाइट थ्रो हुँदो रहेछ क्या, नत्र पुरै अँधेरै थियो क्या त्यहाँ अगाडि अँधेरै थियो।
लाइट नभए डार्क हुन्छ है।
अनि एकछिन म जोन आउट भयो क्या एकछिन, त्यो प्रोसेस त्यो गर्न सकेन क्या मेरो दिमागले, के भयो एक्कासी भन्ने भयो कि, किन घुमेन अब होइन, अब घुम्छ कि अब घुम्छ कि भन्ने थियो कि।
प्रोसेस गर्न के भयो भन्ने टाइपको भयो।
ल अझै पनि फ्लुट बजिरहेको थियो लास्टसम्म, अझै पनि नभ्याइया हो कि अब त घुम्ला भनेर कुरिरहेको थिएँ म। अनि पछाडि चाहिँ जुन किबोर्डमा भएको जुन दाई हुनुहुन्थ्यो उहाँले भन्नुभयो भाइ भाइ भन्नुभयो, दुई तिनचोटि भनेपछि मलाई बल्ल यसो पछाडि हेरेँ मैले, भएन भाइ तिमी फर्क भनेर भन्नुभयो। त्यसपछि त एकदमै दुःख लाग्यो कि त्यसपछि चाहिँ। अनि फर्किएँ।
अनि मलाई अझै दुःख किन लाग्यो भने मेरो मामु पनि आउनु भएको थियो, उहाँ रुनु भयो कि। अनि मलाई चाहिँ के कुराले अझै दुःख लाग्यो भने जुन हिसाबले म ढुक्क थिएँ नि त, मैले घर पनि मेरो बिहेभियर देखिराख्नु भएको थियो, उहाँले पनि धेरै आश राख्नु भएको थियो, त्यो भएन।
हुन्छ होला जस्तो भयो।
अनि उहाँ डिसएपोइन्टेड भएको देखेर, अब म माथि डिसएपोइन्टेड त हुनुहुन्थेन, तर जे भए पनि उहाँलाई दुःख लागेको देखेर चाहिँ मलाई अझै दुःख लाग्यो होइन। अनि त्यसपछि चाहिँ अब ठिकै छ, अब यस्तै हो भन्ने भयो। अनि त्योबाट पनि मैले चाहिँ लेसन लिएको हो अहिलेसम्म चाहिँ कि मैले यदि त्यतिखेर पनि मैले आश नराखेको भए मलाई त्यति दुःख लाग्थेन होला होइन।
हो।
मैले घर पनि त्यही हिसाबले कुरा गर्थेँ होला, किनकि जुन रेस्पोन्स मैले यता भोकल कोच सरबाट पाइरहेको थिएँ त्यही नै एनर्जी मैले घर पनि पोर्ट्रे गरिरहेको थिएँ नि त। अब त्यो कुराले पनि जे होस् धेरै कुरा सिकायो। अब त्यो सिलेक्ट भएन भनेर त्यसलाई मैले फेलियर पनि भन्नु मिल्दैन त्यसलाई, किनकि अब त्यत्रो 128 जनामा पुग्नु पनि सानो कुरा चाहिँ होइन।
सानो कुरा त होइन, एक्सपिरियन्स।
एक्सपिरियन्स भयो, ब्याक स्टेजमा के कुरा हुँदो रहेछ त, के के होइन फलो गर्नु पर्दो रहेछ, स्टेजमा चढेर गाउने अनुभव भयो।
तर फेरि फेरि जान चाहिँ सोच्नु भएन सिजन 7?
फेरि जान चाहिँ त्यहाँ के भन्नुभएको थियो भने जस्तै अब कन्सिक्युटिभली चाहिँ उतिखेरको उतिखेर अर्को सिजनमा जान मिल्दैन भन्ने कुरो आएको थियो कि। सिजन 6मा आइसकेपछि सिजन 7मा चाहिँ सिजन 7मा चाहिँ आउन मिल्दैन, अनि त्यो सिजन 8मा चाहिँ आउन मिल्छ, एउटा एउटा सिजन चाहिँ ग्याप गर्न मिल्छ, ग्याप गर्न पर्छ भन्ने कुरा चाहिँ मैले सुने हो।
तर कति रिपिट गरेरै आइराख्नु भएको जस्तो लाग्छ। ए ए
त्यही भएर चाहिँ मैले यो सिजनमा चाहिँ मैले ट्राई गरिनँ, तर ट्राई गर्न चाहिँ छोड्दिनँ मैले, ट्राई चाहिँ गरिराख्नुपर्छ।
सिजन 8 आइहाल्छ नि फेरि।
सिजन 8 पनि आइहाल्छ नि, के छ र होइन, ट्राई गरौँला नि।
अँ, ठिक छ।
अब त्यतिखेर त्यहाँसम्म पुग्यो, अब के थाहा यसपालि अझै अगाडिसम्म पुगेला कि।
त्योभन्दा फर्दर हो नि, हो नि।
ट्राई त गर्ने, त्योभन्दा अब आफ्नो हातमा त छैन नि त, सेलेक्ट हुने नहुने मेरो हातमा त थिएन, अनि कुन डेटमा मेरो जुन अडिसन त्यो पऱ्यो त्यो पनि मेरो हातमा थिएन।
गर्ने हो। हो। हो।
अब जे हुन्छ अब राम्रैकै लागि हुन्छ भन्ने सोच्नु पऱ्यो कि, अब राम्रो भए पनि नराम्रो भए पनि।
Every delay is a blessing भन्छ नि, अब त्यही होला कि केही राम्रै हुनको लागि डिले भएको पनि हुनसक्छ नि त।
अँ हो हो, हुनसक्छ। त्यही थियो यो चाहिँ अब एउटा फन स्टोरी, एउटा लाइफ चेन्जिङ स्टोरी पनि हो, धेरै कुरा सिकायो पनि यसले।
हो।
जस खुसी नै छु म त्यो भाग लिएको भएर।
हुन्छ नि, एउटा इन्सपिरेसन पनि भयो नि त अरूलाई पनि होइन। जस्तो सोसियल मिडियाहरूमा देखिरहेको हुन्छ नि, अब सङ्ग्सलाई पुरा बिगारेर गाइदिने अथवा सुर ताल नबिगारी के अरे बिगारेर गाएको मान्छेहरू हिट भइरहेको हुन्छ होइन। सो अहिले चाहिँ अलिकति त्यो भाइरलवाला स्ट्राटेजी नै फलो गरिरहेको जस्तो लाग्दैन?
अब त्यसो चाहिँ अब
क्रिएटिभिटी मान्छेको ट्यालेन्ट भन्दा पनि अब भ्युजहरू कहाँ आइछ हुन्छ नि, त्यस्तोवालामा चाहिँ अलिकति ट्यालेन्ट हन्ट भन्दा पनि त्यो के भन्छ, भ्युज हन्ट भनौँ न।
अहिले के भइरहेछ भने हो, भ्युज हन्ट भनौँ न, कहाँबाट बढी एटेन्सन आइरहेछ।
एटेन्सन, हजुर।
यो कुरालाई चाहिँ के तरिका लिन्छु भने म जस्तै अब एउटा क्रिएटरले त अब त कम्पोजर होस् अथवा लिरिक्स राइटर होस् अथवा सिङ्गर होस्, उसले टिकटकमा कुनै गाना एउटा चलेको देख्यो होइन, उसले त्यसबाट इन्सपिरेसन लियो, भले त्यो गानाको सुर न ताल थियो न कुनै लिरिक्स राम्रो थियो न केही थियो, तर चलिरहेछ नि त। चल्नु भनेको त जनताले अब मन पराएरै चल्ने हो, रुचाएकै भनौँ त।
रुचाएको भनौँ।
अब suppose for example me as a creator मैले त देखेँ, अब कहिले पनि चाहिँ अब के हुन्छ भने कुनै कुरा ए यो गरेर त चलिँदो रहेछ भन्ने कुरा देख्यो भने त अभियसली क्रिएटरले त त्यो त अप्नाउन खोज्छ नि त।
हो।
त्यो अब गाना निकाल्ने मान्छेको नराम्रो बानी पनि होइन क्या त्यो, किनकि अब जनताले श्रोताले त्यो कुरा मन पराइदिइरहेछ भने त उसले अभियसली त्यसबाट फाइदा उठाउन त खोज्छ नि त।
खोज्छ, खोज्छ।
अब त्यस्तै गाना चलिरहेछ भने उसले पनि त्यस्तै गाना निकालिदिन्छ, ऊ पनि स्ट्रगलिङ फेजमा छ भने है। अब कसै कसैको नेचरै हुन्छ त्यस्तो गाना निकाल्ने। अब तर कसै कोही कोही चाहिँ अब स्ट्रगलिङ छ भने त उसले ए यो गरेँ त म लाइटमा आउँदो रहेछु, लाइटमा आइसकेपछि फेरि आफ्नो हिसाबको गाना निकालौँला, राम्रो गाना निकालौँला भन्ने पनि सोचाइ हुन्छ। अब त्यो कुरा नराम्रो त होइन, अब भाइब हो। तर मलाई पर्सनली चाहिँ त्यस्तो गर्ने
प्रिफर गर्नुहुन्न त्यो चाहिँ। आउँदैन पनि लाग्दैन।
त्यो मनबाट आउँदैन के त्यो गर्न होइन, त्यो जे पाए त्यही लिरिक्स लेखेर निकालिम जस्तो त्यो गर्न सक्दिनँ, केही सेन्सै हुँदैन।
केही सेन्स नै हुँदैन क्या कुनै कुनै सङ्ग्समा होइन, अथवा पुरै त्यो सुरताल बिगारेर गाएर पनि मान्छे अब पुरै भाइरल पनि भएका छन् होइन।
हो, कुनै कुनै सङ्ग्समा सेन्सै हुँदैन, भाइरल भइरहेछ।
त्यस्तो अलिकति अडियन्सको फोकस पनि राइट ठाउँमा हुनुपर्छ जस्तो पनि लाग्यो कि सोसियल मिडियाको मिसयुज चाहिँ नहोस्, किनभने अब रियल ट्यालेन्ट जो छ उसले नै अपर्च्युनिटी पाउँदाखेरि अझै ट्यालेन्ट इन्करेज हुने हो नि त।
त्यही त राइट ठाउँमा हुनुपर्छ।
अब ट्यालेन्टै नभएको मान्छे पुरै हिट भइदिरहेछ भने त त्यो ट्यालेन्ट भएको मान्छे त डिमोटिभेट हुन्छ नि त होइन।
त्यही त। त्यो कुरालाई चाहिँ कसरी पनि लिन सकिन्छ भने जस्तै अब राम्रो गानाहरू निकाल्ने आर्टिस्टहरू पनि हुनुहुन्छ नि त, त्यहाँ उहाँहरूको पनि कमी त छैन, अन्डर रेटेड मान्छेलाई गाह्रो हुने हो।
छैन, छैन। हो।
यो जुन हावा गानाहरू हामीले जुन भन्छौँ नि, जुन निस्किरहेको हुन्छ अनि उति निस्किने बित्तिकै ट्रेन्डिङमा जान्छ, त्यो गानाहरूलाई चाहिँ हामीले एकदम सिरियसली पनि लिनु हुँदैन।
ट्रेन्डिङ।
त्यो चाहिँ एउटा एन्टरटेनमेन्टको लागि निक्ल्या जस्तो मान्नुपर्छ कि हामीले। अब जस्तै मुभीहरू एन्टरटेनमेन्टको लागि निस्किन्छ नि त, त्यही हिसाबले गानाहरू पनि अब त्यो चाहिँ अब एन्टरटेनमेन्टको लागि नै निस्क्या हो। त्यही हिसाबको त्यसमा डान्स हुन्छ, त्यही हिसाबको होइन मान्छेको पनि पर्सपेक्टिभ हुन्छ। अब त्यसलाई चाहिँ नेसेसरीली एकदम नराम्रो पनि भन्नु मन त लाग्दैन, तर ठिकै छ। म चाहिँ मेरो पर्सनली त्यो प्रेफरेन्स चाहिँ छैन, मेरो त्यो टेस्ट चाहिँ होइन। मैले चाहिँ त्यस्तो गर्न पनि सक्दिनँ, त्यो चाहेर पनि त्यो आउँदै आउँदैन क्या, त्यो मेरो भित्रको उसले दिँदै दिँदैन त्यस्तो गर्न चाहिँ। तर त्यसको बिक्री चाहिँ बढिरहेको छ।
हजुरकै क्रिएटिभिटीतिर जाउँ न त। सो आफ्नो जुन सङ छ नि हजुरको चाहन्छु म भन्ने, त्यो सङ्ग्स चाहिँ लेख्नुको पछाडिको कारण के होला?
हजुर,
अथवा त्यहाँ पुरै डिफाइन गर्नुभएको छ नि त, पुरा एउटा फिमेल क्यारेक्टरको बारेमा डिफाइन गर्नुभएको छ, लाइक एकदमै चाहन्छु भन्ने टाइपको छ।
हजुर, हजुर हजुर,
सो त्यो क्यारेक्टर रियल हो कि इमेजिनरी हो?
त्यो मेरो पर्सनली चाहिँ मैले आफ्नो लाइफलाई त्यति सिरियसली लिँदिनँ होइन।
ओके।
र मैले लेख्ने धेरै जसो गानामा चाहिँ मैले कि त आफ्नो साथीको एक्सपिरियन्स सुन्या हुन्छु नि त, मैले डिस्कस हुन्छ उनीहरूको लाइफ एक्सपिरियन्समा लेख्छु, कि त मैले इमेजिनेरी कुनै एउटा सिनेरियो बनाउँछु होइन, कि त मैले कुनै एउटा फिल्म हेरेछु, मुभी हेरेछु भने त्यसको स्टोरी लिन्छु मैले।
ओके।
यो पनि चाहन्छु
भनेपछि तपाईँले सङ्ग्स राइट गर्नुभन्दा अगाडि, लेख्नुभन्दा अगाडि चाहिँ कुनै रियल इन्सिडेन्ट, कुनै रियल सिनेरियोबाट चाहिँ जानुहुन्छ?
एउटा सिनेरियो, मेरो त्यो चाहिँ थट प्रोसेस चाहिँ त्यो हुन्छ।
ओके।
सुरुमा एउटा सानो एउटा ट्युन, एउटा धुन कम्पोज हुन्छ, दिमागमा एउटा धुन आउँछ, अनि त्यो धुन सँगसँगै चाहिँ एउटा एक लाइन लिरिक्स पनि त्यतिखेर गुनगुनाइन्छ हामीले। अनि अब त्यो भाइब अनुसार, त्यो निस्केको धुन अनुसार चाहिँ यसलाई कतातिर लिएर जान सकिन्छ त भन्ने कुरा सोच्ने, अनि एउटा कुनै एउटा स्टोरी अब आफूले इमेजिनेरी निकाले पनि भयो, अथवा आफ्नै लाइफबाट होइन इन्सपायर भएर बनाए पनि भयो, अथवा कुनै मुभीबाट इन्सपायर भएर बनाए पनि भयो। म पर्सनली चाहिँ धेरै जसो चाहिँ कि त इमेजिनै गर्छु, कि त मुभीहरूबाट इन्सपायर हुन्छु, कि त साथीहरूदेखि इन्सपायर हुन्छु। मैले सोचेँ अब लभ सङहरू त धेरै छ होइन, लभ सङ छ भन्दैमा पनि अब त्यसको लभ सङको पनि एउटा धेरै वेहरू हुन्छ नि त। कुनै वान साइडेड लभ स्टोरीको गाना हुन्छ, कुनै चाहिँ दुइटै साइडबाट होइन इमेन्स लभको हुन्छ, कसै कसैको चाहिँ अब हार्ट ब्रेकको हुन्छ, कसैको के हुन्छ।
हो।
चाहन्चुमा चाहिँ मैले चाहिँ एउटा इमेजिनेरी एउटा आइडियल फिगर होइन, कुनै पनि केटाले चाहिँ अब केटाकै पर्सपेक्टिभबाट लेखा भयो त्यो, कुनै पनि केटाको, हरेक केटाको दिमागमा एउटा आइडियल गर्ल हुन्छ नि त उसको, ए यस्तो भइदियो भने आइडियल भनेको त अभियसली कुनै पनि कमी कमजोरी नभएको मान्छे भयो, अब उसको ड्रिम गर्लै भनौँ, ए पाउन त्यो बरु भगवान् भेटिन्छ, त्यो आइडियल गर्ल भेटाउनु चाहिँ झन् गाह्रो छ होइन।
ड्रिम गर्ल। जुन चाहिँ अब पाउन अलिक गाह्रो नै हुन्छ। हाइब्रिड। हो।
अनि त्यो सोचेर होइन गराएको मैले मेरो पर्सनली मेरो आइडियल गर्ल कस्तो हुन्छ होला त भनेर त्यो सोचेर, अनि उसको व्याख्याको गीत हो त्यो, त्यसमा चाहिँ त्यो आइडियल गर्लको व्याख्या मात्रै भइरहेछ, त्यो पर्सपेक्टिभमा चाहिँ मैले लेखाएको थिएँ। अनि तर मैले निकालेको दुइटा गानामध्ये चाहिँ धेरै जसोलाई चाहिँ सेकेन्ड गाना बढी मन परेको छ कि, केटाको जाति यस्तो सबै धेरैलाई मन परेको छ।
त्यो पनि मैले क्वेसन छ त्यो पनि।
तर मैले बढी मेहनत चाहिँ त्यो लिरिक्स लेख्नमा चाहिँ फेरि फर्स्टमै गरेको थिएँ फेरि।
ए।
तर त्यही त हो, अब जरुरी छैन नि त, मैले जुनमा बढी मेहनत गरेको थिएँ मान्छेलाई त्यही नै बढी मन पर्नुपर्छ भन्ने पनि छैन नि त।
त्यो नै मन पराउनु पर्छ भन्ने छैन।
अब त्यो चाहिँ स्टोरी त्यो हो। अनि त्यसपछि त्यो हामीले भिडियोमा पनि त्यही देखाउन खोजे हो। जुन भिडियो गरेर हेर्नुभयो भने चाहिँ त्यो केटीले चाहिँ कहिले पनि मसँग I contact गरेको छैन त्यो गानामा। त्यो चाहिँ के हो भने उसको ऊ पनि एउटा आइडियल फिगर हो, अनि उसको लागि म छैन त्यहाँ, अनि म मेरो लागि ऊ पनि त्यहाँ छैन कि प्रेजेन्ट भनौँ न, उसको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ, त्यो हिसाबले चाहिँ त्यो कन्सेप्टमा चाहिँ गराएको थियो। अब फर्स्ट गाना अब हुन्छ नि के गर्ने के गर्ने भयो, त्यो धेरै टाइम पनि थिएन, बजेट पनि धेरै थिएन, अब सानोतिनो बजेटमा अलिअलि टाइममा जे गर्न सकिन्छ गराइयो। अब thank you.
तर राम्रो छ गीत चाहिँ, धेरै राम्रो छ। सो अब जे होस् खोजीमै हुनुहुन्छ भनौँ न, इमेजिनरी क्यारेक्टर कि होइन रियालिटीमा ल्याउनलाई।
हजुर हजुर, रियालिटीमा पनि त्यही नै छ खोजी।
सो अर्को क्रिएसन पनि छ नि जुन केटाको जातै यस्तो मन परी पो कहाँ गर्नु र भन्ने होइन।
हजुर हजुर हजुर।
सो किन त यस्तो फिल भयो क्या तपाईँलाई, यो किन के कुराले रोक्दो रहेछ गर्नलाई?
मलाई यो यसको पनि फनी इन्सिडेन्ट छ यो गानाको।
नेपाली सोसाइटीमा त अब हुन्छ नि त फिमेललाई चाहिँ गर्न पाउँदैन भन्नेवाला छ, सङमा त पुरा हुन्छ नि त केटाको जातै यस्तो भन्नेवाला छ, मन परी गर्न पाइँदैन भन्नेवाला छ।
हो।
के फिल भएर तपाईँलाई त्यस्तो क्रिएसन गर्नुभयो?
यो गानाको टाइटल चाहिँ अलिकति कन्ट्रोभर्सियल जस्तो छ कि, यसो सुन्दाखेरि चाहिँ केटाको जाति यस्तो भने चाहिँ आइ के खालको गाना हो, के भन्न खोज्या हो टाइपको छ नि त, हेपेर भन्या हो कि के भन्या छ त यो गानामा भन्ने हुन्छ नि त। तर मैले जानी जानी नै त्यही राखिदिएको हो कि मान्छेलाई त्यो उत्सुकता होस् र उसले गएर सुनोस् नै भनेर, सुनेर थाहा पाओस् नि त होइन। Let the Art speak for itself भनेर भने जस्तो।
हो।
अनि जब यो गाना रिलिज भयो, त्यतिखेर चाहिँ अब मेरो होइन फ्रेन्ड सर्कलहरूमा सेयरहरू गरिदिनु भयो उहाँहरूले। अनि मलाई चाहिँ दिदीले चाहिँ मलाई मेसेज गर्नुभयो कि भाइ, मैले यो गाना मेरो एउटा साथीलाई, एउटा मेल फ्रेन्डलाई फरवर्ड गरेको थिएँ, त्यसले त के खालको टाइटल यस्तो यस्तो गाना त म सुन्दिनँ भनेर मलाई फोन गरिरहेछ भन्ने कुरा पनि आएको थियो।
नसुनिकन होला कि टाइटल मात्रै हेरेर।
नसुनिकन के गाना हो यस्तो, यस्तो पनि कोही टाइटल हुन्छ भनेर मलाई इन्फर्म गर्नुभयो कि। अनि मैले सुरुमा उहाँलाई सुन्न भन्नु, मन परेन भने चाहिँ मेरै नम्बर दिनु, अनि सिधै मलाई मसँग होइन के रिस छ, के कसो छ, सिधै मलाई भन्न भन्नु भनेर मैले भनिदिएँ। त्यसपछि गाना सुनिसकेपछि नम्बर दिनुभयो रहेछ, मलाई फोन गरेर चाहिँ भाइ did not expect यस्तो होला भनेर चाहिँ भन्नुभयो। अनि केटाको जात यस्तोमा चाहिँ अब जस्तै मेरो फर्स्ट गाना र सेकेन्ड गानाको चाहिँ जनर पनि अलिक डिफ्रेन्टै छ, त्यसको टेम्पो डिफ्रेन्ट छ होइन। अब मैले चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छु, किनकि होइन अडियन्सलाई कुन खाले भाइब मनपर्छ बढी थाहा हुँदैन नि त। त्यही भएर मैले एक्सपेरिमेन्ट गरिरहेको थिएँ। अनि यसमा पनि त्यही हो, अलिकति अपबिट छ होइन, अलिकति नाच्न मिल्ने जस्तो गाना छ। अनि मैले के दिमागमा आयो भने चाहिँ म त होइन एज होइन बिङ अ म्यान, मैले त आफ्नो पर्सपेक्टिभ मेरो होइन बिङ अ म्यान के के दुःखहरू हुन्छ त्यो बारेमा पनि सेयर गरौँ नि त भन्ने हिसाबले गराएको। अब केटा हुनु केटी हुनु दुइटैको आफ्नै छुट्टै एउटा रेस्पोन्सिबिलिटी, दुःख होइन हुन्छ क्या। केटामाथि सोसाइटीले परिवारले जे एक्सपेक्टेसन राखेको हुन्छ, जरुरी छैन कि आफ्नो छोरीमाथि पनि त्यही नै एक्सपेक्टेसन राखेको होस् भनेर, अलिकति अलिकति डिफ्रेन्ट हुन्छ, आफ्नो आफ्नो रोल हुन्छ।
त्यो त आफ्नो आफ्नो एक्सपिरियन्स भयो, आफ्नो आफ्नो रोल भयो।
अनि त्यसपछि मैले चाहिँ त्यही एक्सप्लेन गर्नु मन लाग्यो कि केटाको लाइफमा चाहिँ मान्छेहरूले के एक्सपेक्ट गर्दा रहेछन् त, के गाह्रो हुँदो रहेछ त भन्ने कुरा चाहिँ मैले एक्सप्रेस गर्नु मन लागेर लेखेको हो मैले।
के के गाह्रो हुँदो रहेछ त?
अनि अब जस्तै मैले त्यसमा भनेको छु होइन, के हुन्छ भने सानैदेखि हुँदाखेरि नेपाली सोसाइटीमा चाहिँ स्पेसली डक्टर इन्जिनियरै बन्छ मेरो छोरा भन्ने हुन्छ नि त। अनि त्यसपछि अब तर जरुरी छैन कि हजुरको छोरालाई डक्टर इन्जिनियरै बन्न मन लागेको छ होइन। अब फर इक्जाम्पल के थाहा सिङ्गर बन्नु मन छ कि, कोरियोग्राफर बन्नु मन छ कि होइन, पेन्टर बन्नु मन छ कि, कति कुरा छ नि त गर्नलाई त, क्रिकेटर बन्नु मन छ कि।
छ, छ।
त्यही भएर चाहिँ अब त्यो एक्सपेक्टेसनको बारेमा कुरा गरेको छु मैले। अनि अझ एउटा लाइन छ, कुबेर चाहिँ धन कमाउनु रे, ठुलो पहिचान बनाउनु रे होइन, सङ्घर्ष हो छोरा जीवन, सङ्घर्ष मन पराउनु रे भन्ने कुरा छ। त्यो एउटा प्रेसर हुन्छ नि त केटा मान्छेलाई कि अब being the bread winner of the family होइन, you have to earn a lot of money, अब किनकि you have to build a home होइन, you have to build an image, अब परिवार पाल्नु पऱ्यो, अब झन् महँगो होइन, महँगी बढाइ बढै छ होइन, त्यो प्रेसर हुन्छ नि त। फाइनेन्सियल कसरी ह्यान्डल गर्न सकिन्छ त्यो कुराको प्रेसर हुन्छ।
हो, हो, हो।
अनि त्यो हामीले अक्षता लाउँदाखेरि पनि त्यो जुन दिनुहुन्छ नि त, कुबेर जस्तो धनी हुनुवाला, अनि त्यो एउटा प्रेसर हुन्छ नि त मान्छेलाई चाहिँ,
हाम्रो तर नेपाली सोसाइटीमा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, उसको रेस्पोन्सिबिलिटी के हो भनेर अरूले पनि डिटरमाइन गरेर हुन्छ कि।
डिटरमाइन गरिदिरहेको हुन्छ।
तर त्यो फ्रिडम चाहिँ एज अ ह्युमन बिङ नै भनौँ न, अब मेल फिमेल भन्दा पनि एउटा चोइस चाहिँ आफ्नो नै हुनुपर्छ जस्तो लाग्छ क्या होइन। अब मेरो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा मैले आफै डिफाइन गर्न सक्नु पऱ्यो होइन।
हो, डिफाइन गर्न सक्नु पर्यो, थोपारिदिरहेको हुन्छ।
अब सोसाइटीले चाहिँ थोपारिदिरहेको हुन्छ, इन्डाइरेक्टली त कल्चरबाटै आउने त हो नि त होइन।
हो, हो नि। अब जस्तै अब त्यतिखेर हरेक मान्छेको फेज हुन्छ नि त, लाइफ हुन्छ नि त। त्यही बेला नै सपोज कोही एउटा 18 वर्षको केटा छ अथवा 20 वर्षको केटा छ, उसलाई त त्यही बेलामै फाइनेन्सियली फ्री हुन जरुरी नै त छैन नि त, उसको पनि अलिकति टाइम छ। तर उसलाई त्यो प्रेसर आइरहेको हुन्छ कि उसले अब आफ्नो प्यासन के हो त्यो फिगर आउट गरोस् कि उसले अब पैसा कमाउनुतिर मात्रै लागोस् कि। त्यही कारणले गर्दा नै मान्छेले आफ्नो प्यासन के हो के हो थाहा नै पाएको हुँदैन, बुढो भइसकेपछि अनि रिग्रेट हुन्छ बल्ल होइन। यो छ नि त, हामीले सुन्छौँ नि, पैसाको पछाडि दौडे दौडे दौड दौड्दा दौड्दा टाइम गएको थाहा नै हुँदैन, मान्छे बुढो हुन्छ, सिद्धिन्छ क्या। त्यो कुरा मैले त्यसमा भनेको छु। अनि सङ्घर्ष हो छोरा जीवन, सङ्घर्ष मन पराउनु रे, सङ्घर्ष गर्नै पर्छ भने सङ्घर्ष मन नपराएर पनि त छँदै छैन नि त, there is no second option, गर्नै पर्छ।
के गर्ने option?
त्यस्तै यस्तै कुराहरू भनेको छु मैले।
हजुर।
जे होस् भनौँ न, कस्तो हुँदो रहेछ एउटा मेल पर्सपेक्टिभबाट, मेल थटबाट चाहिँ त्यो कुरा चाहिँ एक्सप्रेस गरौँ। एउटा नयाँ कन्सेप्ट पनि भयो, मलाई यो कन्सेप्टको गीत अहिलेसम्म छ जस्तो मलाई लागेको छैन र एउटा नयाँ चिज हो, युनिकनेस पनि छ, why not भनेर गरे चाहिँ त्यो, त्यही भएर यो चुज गरेको थिएँ मैले।
आएको छ पनि जस्तो लागेन हो, त्यो युनिक नै छ अलिक। सो आफ्नो ड्रिम प्रोजेक्टको बारेमा केही सेयर गर्नु न, अथवा कुनै एकदमै मनपर्ने आर्टिस्टसँग कोलाबोरेसन गर्न चाहनुहुन्छ अथवा कुन सेलिब्रेटीलाई प्रिफर गर्नुहुन्छ, त्यस्तोवाला केही छ?
मेरो ड्रिम प्रोजेक्ट त्यति टाढासम्म चाहिँ मैले सोचिसकेको चाहिँ छैन अहिलेसम्म। मेरो अब एउटा प्रोजेक्ट आउँदैछ रिसेन्टली अब होइन, हामीले त्यसको भिडियो सुट पनि भइसक्यो, त्यो चाहिँ निस्किँदैछ। तर पछि गएर काम गर्न, योसँग काम गर्न पाए हुन्थ्यो भने त कति छन् छन्। मेरो चाहिँ एउटा फेभरेट सिङ्गर, फेभरेट आर्टिस्ट भन्ने चाहिँ छैन मेरो चाहिँ होइन। मलाई सबै गाना सुन्छु, अब कुनै एउटा स्पेसिफिक जनरमा मात्रै सुनिरहेको भए हुन्थ्यो होला। यो सबै कुरा सुन्ने बानी भइसकेपछि चाहिँ फेभरेट भन्ने चाहिँ हुँदो रहेछ क्या। अब छन्, थुप्रै छन् अब, तर मलाई चुजै गर्नु पर्यो भने चाहिँ मलाई एड सिरन मनपर्छ एकदमै होइन। अनि त्यसपछि यता बलिउडतिर आयो भने सोनु निगम एकदम मनपर्छ, अरिजित सिंह मनपर्छ होइन। अनि नेपालमा पनि धेरै आर्टिस्टहरू छ, अब अपकमिङ नयाँ नयाँ आर्टिस्टहरूदेखि लिएर सुशान्त केसी, याबेस होइन, अनि समीरहरूदेखि लिएर थुप्रै छन्। उहाँहरूसँग अब रामकृष्ण ढकाल नै हुनुभयो, उहाँको जनरमा पनि मैले उहाँसँग कोल्याब गर्न मिल्दैन भन्ने छैन। कोल्याब गर्न पायो भने चाहिँ धेरै ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ। कस्तो हुँदो रहेछ भने आर्टिस्ट भइसकेपछि चाहिँ एउटा अर्को आर्टिस्टसँग चाहे ऊ जो होस्, धेरै फेमस नभए पनि काम गर्न चाहिँ एकदम रमाइलो हुन्छ क्या, किनकि हाम्रो एउटा कमन इन्ट्रेस्ट छ नि त। अब पछि गएर एउटा ठुलो पर्सनालिटीसँग काम गर्न पाउनु नपाउनु त्यो त पछिको कुरा भयो, तर त्यति टाढासम्म चाहिँ मैले अहिलेसम्म चाहिँ यहीसँग गर्छु नै भन्ने चाहिँ सोचिसकेको चाहिँ छैन।
ओके, सो आउँदैछ अपकमिङ एउटा प्रोजेक्ट भन्नुभयो, त्यसको लागि चाहिँ बेस्ट विसेस है हजुरलाई।
Thank you.
So एउटा अब हामी चाहिँ ऱ्यापिड फायर राउन्डमा जान्छौँ है त।
हस् हस्।
Are you ready?
I have to be little nervous.
सोधेँ है त।
हस्।
सो अलिक छिटो छिटो क्वेसन के भन्छ एन्सर दिन प्रयास गर्नु होला।
ल ल ल।
So fame or freedom?
Freedom.
Love or career?
Love with career.
एउटा मात्रै चुज गर्नु पर्यो भने?
एउटा मात्रै चुज गर्नु पर्यो भने लभ।
ओके, सो तपाईँको आर्टलाई चाहिँ के कुराबाट इन्सपायर हुन्छ, heartbreak or happiness?
Happiness.
Butwal or Kathmandu?
यो त धर्म सङ्कटवाला कुरा भयो। अब अहिलेलाई काठमाडौँ नै भनौँ।
ओके, ल, live concert or background singing?
Live concert.
Favorite band?
Nepathya.
Art in Nepal is, fill in the blanks.
What? Sorry?
Art in Nepal is. नेपालमा आर्ट भनेको के हो त?
नेपालमा आर्ट भनेको परिश्रम, दुःख, थुप्रै थुप्रै कुरा छ त्यसको।
ओके, सो आफ्नो क्रिएटिभिटीमा कहिले एआई युज गर्नुभएको छ, यस अर नो?
छैन, अहिलेसम्म चाहिँ छैन।
ओके, दुइटा एउटा चुज गर्नु पऱ्यो भने एज अ सिङ्गर बन्न चाहनुहुन्छ अथवा प्रोडक्सन हाउस अन गर्न चाहनुहुन्छ?
अहिले फिलहाललाई त सिङ्गर बन्न चाहन्छु।
ओके, अब ऱ्याङ्क गर्नुहोस् ल, म सिङ्गरहरूको नाम भन्छु, उहाँहरूलाई ऱ्याङ्क गर्नु है त।
हस्।
साजन राज वैद्य, नितेश जङ कुँवर, सुशान्त केसी, स्वरूप सुमन, ए स्वप्न सुमन, सरी, सुजन चापागाई।
सुजन चापागाई फर्स्टमा, त्यसपछि स्वप्न सुमन, अनि नितेश जङ कुँवर, सुशान्त केसी, अनि साजन।
ओके। ओके, ल, तपाईँलाई एउटा हाइपोथेटिकल सिचुएसन छ है त।
हस्।
तपाईँलाई होइन अब कसैले इन्भेस्ट गर्यो अरे होइन 50 लाख रुपिस।
हजुर।
सो आफ्नो करियर बिल्ड गर्नमा त्यो क्यास कसरी युज गर्नुहुन्छ?
50 लाख रुपियाँ कसैले मलाई इन्भेस्ट गर्यो भने त्यो पैसा लिएर त म टाप भइदिन्छु त नभनौँ। 50 लाख रुपियाँ कसैले इन्भेस्ट गर्यो भने मैले चाहिँ अब लेखेको गानाहरू थुप्रै छ होइन, सायद त्यही निकाल्नमा नै युज गर्थेँ होला। अब किनकि अब म्युजिक प्रोडक्सन पनि एक्सपेन्सिभै कुरा हो, अब त्यसपछि भिडियोग्राफीहरू गर्नु पऱ्यो, दुनियाँदारी कुराहरू हुन्छ, त्यसमा नै आफ्नै कम्पोजिसनहरूलाई चाहिँ निकाल्नमै युज गर्थेँ होला मैले।
ओके, अब हामी लगभग सोको एन्डतिर नै आइसक्यौँ।
हजुर।
एउटा हजुरको सङ बिना त यो सो अब अधुरो नै हुन्छ। सो हाम्रो भ्युवर्सको लागि र अब एन टक्सको लागि भनौँ न स्पेसल्ली।
हुन्छ हुन्छ, एउटा मिठो गाना छ। नमान लाज यसरी के अड्छ, ढुकढुकी मेरो के अड्छ ढुकढुकी मेरो नआऊ सामु यसरी। त्यो घुम्टो म उचालौँ कि मुहार त्यो नियालौँ कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि हजुरमै हराउँ कि नमान लाज यसरी।
Wow, thank you so much. Thank you so much for your time.
हस्, रमाइलो भयो।